सुकुम्बासीका प्लास्टिक हालेका छाप्रा छन्, भत्काउन जान्छ डोजर। सुकुम्बासीका प्लास्टिकका छाप्रा भत्काउन डोजर जानुपर्छ, कर्काला फाड्न बन्चरो लिएर जाने।
बालेनले जे गरेछ बिल्कुल ठिक गरेछ। समृद्ध नेपाल, सुखी नेपाली। अब यहाँ सुखी नेपाली र समृद्ध बनाउँदैछ बालेनले, तपाईँलाई के आपत्ति हो? कस्तो दुई जिब्रे कुरा। हाम्रो मुलुक चाहिँ नि अब यो सिस्टममा चल्न सक्दैन। यो 100% तपाईँ लेखेर राख्नु, यो हामी रहौँ या नरहौँ यो चाहिँ नि चल्दैन। एउटै व्यक्तिले चाहिँ नि जितोस् देशव्यापी रूपबाट। परोपकार पुण्याय पापाय पर पीडन भने होइन र, जसले असल परोपकार गर्छ त्यही नै धर्म हो। नक्कली छाप लगाएर नक्कली मलाई तिमी मान्छे ठेलेर बाहिर पठाउने, तिनको पसिना, तिनको रगत, तिनको लास, तमको पैसा भित्रिँदाखेरि तिमी चाहिँ हाम्रो चाहिँ डलर चाहिँ बढ्यो भन्छौ, कस्तो लाज मान्ने कुरा। अहिले अक्षय तृतीया दिनमा चाहिँ नि हाम्रो चितवनमा एउटा चिपाङको चाहिँ नि टाढा माने एउटा स्कुल छ, प्योर चिपाङको, त्यहाँ 116 जना विद्यार्थी रहेछन्। तिनीलाई हामी अक्षय तृतीया दिनमा चाहिँ नि तिनीहरूका त्यहाँ लुगा फाटो बाँड्ने गर्ने युनिफर्महरू बनाएर हामी दिँदैछौँ। अब यसको मतलब के, तपाईँ काठमाडौँ बस्ने मान्छे, तपाईँ ललितपुर बस्ने मान्छे, चिपाङ गएको किन गएको? तपाईँ त डक्टर मान्छे, के खानु यो नेपालीलाई चाहिँ फाइदा गर्न गएको? तपाईँ त डाक्टरीबाट दिनुहोस् न फाइदा, तपाईँ त्यहाँ त्यो लुगा बाँड्नुहुन्छ भने मलाई कसरी म के जवाब दिने?
डाक्टर साहब स्वागत छ। डाक्टर साहब, अहिले पछिल्लो समय के विषय बाहिर आइरहेको छ भने नेपाली काङ्ग्रेस अब कि त माधव नेपाललाई प्रधानमन्त्री बनाएर भए पनि यो गठबन्धन तोडाउन चाहन्छ, अथवा रासोपाको मुद्दा जुन छ त्यो मुद्दा रवि लामिछानेसँग सम्बन्धित मुद्दा त्यसलाई जसरी हुन्छ तगडा बनाएर भए पनि ऊ गठबन्धन ढाल्न चाहन्छ र यो दुई तिनवटा कोणबाट कुराकानी भइरहेको छ। यी कुनै पनि काम लागेनन् भनेदेखि काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनुपर्छ भन्ने कोणबाट शेखर कोइरालाले त गएर केपी शर्मा ओलीसँग भेटवार्ता पनि गरिसक्नु भएको विषयहरू आएको छ। काङ्ग्रेस सत्ताबाट बाहिर बस्न नसकेको परिस्थिति हो अथवा ऊ किन अहिलेको सरकार ढालेर जसरी हुन्छ सरकारमा जान चाहन्छ?
अहिलेको चाहिँ तपाईँ जुन तिन चारवटा विकल्प दिनुभयो नि, त्यो विकल्प ठिक छ, आफ्नो ठाउँमा छ। अब यो घर घरको चर्चा पनि त्यही छ, तर आवश्यकता म त कुरा बताउँछु। आजको आवश्यकता एनी how UML र कङ्ग्रेस मिलेर ओली प्रधानमन्त्री बन्नु पर्यो। यो कङ्ग्रेसको मायाले भने होइन, तर कङ्ग्रेस फेरि अन the other hand चाहिँ नि हो, कङ्ग्रेस सत्ताबाट बाहिर बस्न सक्दैन, यो पक्का कुरा हो। तर त्यो कुन चाहिँ पार्टीले बस्न चाहन्छ? रासपा जो भर्खर आएको पार्टी त बस्न चाहेन भनेदेखि यो त झन् 7 साल अगाडि दिएको पार्टी हो, उसले किन चाहन्छ? ऊ चाहन्छ, उसले भनेकै छ। इनफ्याक्ट शेखर कोइराला त भनेकै छ, मञ्चमा भनेको छ, हामी पोलिटिकल पार्टी त डेफिनेटली हामी सरकारमा जान चाहन्छौँ, यो कुनै लुकाउने कुरै छैन हो। तर अहिलेको नेपालको आवश्यकता एकातिर कङ्ग्रेस पनि फेरि बलियो भएर आउनु पर्यो, अर्कोतिर चाहिँ नि हामीलाई अहिले एमालेको चाहिँ नि नै प्रधानमन्त्री हामीलाई चाहियो। किनभनेदेखि अहिले ओली जतिको चाहिँ नि अब नेपाललाई यो खराब अवस्थाबाट अगाडि केही न केही लाइट देखाउन अगाडितिर लग्न चाहिँ नि ओली नै सबभन्दा बेस्ट हुन्छ। अब कङ्ग्रेसबाट चाहिँ नि मन्त्री चाहिन्छ, हामी एकदम बलिया तगडा मन्त्रीहरू चाहिन्छ। गगन थापा छन्, शेखर छन् नि त्यहाँ थुप्रै मान्छेहरू छन्। र यतातिर ओली प्रधान हुनु पर्यो। अब यो प्रचण्ड प्रचण्डले देख्दैछु कस्तो नचाहिने कुरा। अब हिजो के भन्यो भनेदेखि ओ हाम्रो चाहिँ नि हाम्रो नेपाल एयरलाइन्स एकदम नाफामा, बिजुली को एकदम नाफामा। अब के कुरा गरे? अस्ति मात्रै नेपाल एयरलाइन्सको Airbus wide narrow body Airbus 3 महिना थन्किएर त्यत्रो पैसा खर्च भएर यता यत्रो घाटा भएर मैले सुने त अरबौँको घाटा भएको छ अरे। कसरी त्यो कम्पनी अहिले नाफामा छ? अस्ति मात्रै घिसिङजीले हाम्रो चाहिँ यो पार्लियामेन्ट कमिटीमा गएर प्राधिकरणलाई के के समस्या परेको छ यत्रो कुरा उनीहरूले गरेर जानुभएको छ कि यसो भयो भने हामी गर्न सक्दैनौँ भन्नुभएको छ। त्यो कि त्यो नाफामा चलेको कम्पनीको त्यस्तो हुन्छ? हुँदैन नि। सो हाम्रो सबै स्वामित्व सरकार गएको म आएदेखि सबै राम्रो, म आएदेखि भने के आज 18 वर्ष यता प्रचण्ड कहिले पो सरकारमा छैन, या सरकारमा डाइरेक्टली या सरकार बाहिर सबभन्दा मेन सपोर्टर कहिले प्रचण्ड थिएन। सो के अर्थ हो कि चाहिँ नि म आएपछि चाहिँ नि अर्थतन्त्र इम्प्रुभ भएको छ, के अर्थ हो? 18-19 वर्ष तिमी नै छौ सबै सर्वे सर्वा। यसको के भन्नु पर्यो, ज्ञानेन्द्रको सरकारको भन्दा मेरो अहिले राम्रो छ भन्नु चाहिँ नि कि त्यो भने हो कि त्यो असम्भव कुरा हो। त्यही नि प्रचण्डले यो जे पाए त्यो पनि। अनि अचम्म यो छ कि नि प्रेसको काउन्सिल, प्रेस उसको मिटिङ छ, प्रेसको चाहिँ के त्यो मिटिङ छ, के भन्छन् भनेदेखि प्रेसको स्वतन्त्रताको लागि हामी एकदम यसमा कुनै चाहिँ उनी वाद विवाद छैन।
पत्रकारहरूको महाधिवेशन।
2 दिन अगाडि मात्रै सुप्रिम कोर्टले त्यो भन्दाखेरि एक शब्द सरकारको कोही आयो कि यो सुप्रिम कोर्टले गरेको कुरा हामीलाई बिल्कुल गलत लागेको छ, हामी यसको विरोधमा सरकार नै जान्छ, किनभने लोकतन्त्रमा चाहिँ नि प्रेसको स्वतन्त्रता सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ भनेर जे अस्ति हिजो बके आफ्नै मुखबाट त्यो कुरा सरकारबाट किन आएन मलाई भन्नु त? कस्तो दुई जिब्रे कुरा। अनिखेरि यस्तै अब हामी यो चाहँदैनौँ, हामी यो चङ्गुलबाट फुत्किन चाहन्छौँ। त्यसैले तपाईँको जुन विकल्प तिनवटा दिनुभयो नि, आखिरमा के तपाईँले भन्नुभयो कि केही नलागे चाहिँ नि यो एमालेसँग मिल्ने कङ्ग्रेस। म त भन्छु केही नलागे होइन, अहिले नै सुरुवातमै यो अर्थ गर्नु पर्छ।
सुरुवातमा नै।
यो रवि लामिछाने मुद्दा त तगडा उठाउनै पर्छ, कोही शङ्कै छैन, उठाउनै पर्छ र टुङ्गोमा पुऱ्याउनु पर्छ। किन हामी यो दाग लागिलागिकन दाग क्लियर नभएको मान्छेले चाहिँ नि नेपालको बागडोर आफ्नो हातमा लिन पाइँदैन, त्यो चाहिँ पक्का कुरा। उनले क्लियर हुनुपर्छ, त्यो क्लियर हुने कङ्ग्रेस चान्स दिएको छ, उनले त्यो चान्स लिउन्, त्यो अर्कै इस्यु हो। तर मुलुकलाई अगाडि लग्नुको लागि हामीले चाहिँ नि अब चाहिँ सरकार चेन्ज हुन पर्यो। त्यो सरकार चेन्ज हुनु मतलब तेस्रो विकल्प हो, मा डाइरेक्टली जानुपर्छ, पछि होइन।
तर केपी शर्मा ओलीले अस्वीकार गरिदिनु भयो अरे, जति बेला म काङ्ग्रेससँग वार्ता गर्न चाहन्थेँ त्यति बेला काङ्ग्रेसले वास्ता नगर्ने, अब अहिले काङ्ग्रेस सत्ताबाट सडक आइसके पछाडि चाहिँ अनि यो सम्भव छैन, गठबन्धन तोडिँदैन भनेर शेखर कोइराला निराश हुँदै फर्के भन्ने कुराहरू आयो।
नै त्यस्तो शेखरमा चाहिँ चिनेको छु, शेखर कहिले निराश हुँदैन। शेखरको बानी कस्तो भने मैले त धरानदेखि चिनेको छु, म कतिचोटि as a vice chancellor, as a director म निराश हुँदै ल शेखर के गर्ने यस्तो भन्दै, सर लागिरहनु पर्छ, सर लागिरहनु पर्छ, यो त हामी लागिराखेका छौँ कति वर्ष यस्तो यही कुरामा हुन्छ। शेखर कहिले पनि निराश हुनेवाला छैन, उसको त्यो भित्र रगतै त्यस्तै छ। र ऊ बरु ओलीजीले के बुझ्दैन पर्छ भने तपाईँलाई कसले चाहिँ नि कुरा नगरे पनि शेरबहादुर देउवाले, त्यही मेरो भनाइ के भने अब शेखरको काम, विश्वप्रकाश शर्मा गगन थापाको काम के भने देउवालाई हटाऊ, यो बाधा भनेको अब कङ्ग्रेसले मुलुकलाई स्थिरता दिनुको लागि अगाडि बढ्नुको लागि ओलीसँग मिल्नको लागि बाधा भनेको शेरबहादुर देउवा। ओलीले बुझ्नुपर्छ कि कसले उसँग शेरबहादुरले बकिसक्यो नि त, मलाई उहाँले चाहिँ बोलाउनु भएको थियो, मैले त फोन पनि गरिनँ, उहाँ त उता पनि मिल्नु जानु भएको थियो नि। पोलिटिक्समा माने जब कुनै प्रतिपक्षले बोलाउँछ या कसै कडा ठुलो पार्टीले बोलाउँछ कुरा गर्नुपर्छ पर्दैन, त्यो देउवाको बुद्धि कहाँ गएछ त? त्यही भए त्यो त्यसैले ओलीले के भन्नुपर्छ भने तिम्रो नेताको बुद्धि भ्रष्ट भएको त हो, तर तिमीहरू चाहिँ अगाडि त्यसलाई फ्याँकेर आउँछौ भनेदेखि म मिल्न तयार छु भने ओलीले त्यो पो बोल्नुपर्छ त। त्यसैले बाहिर आएको कुरा हल्लै नसुन्नुहोस्, शेखर कहिले निराश हुँदैन र शेखरको कुरा ठिक छैन भनेदेखि ओलीको बारेमा गरे पनि कुरा ठिक छैन। ओलीले पनि कहिले पनि, ओली एज अ नेता, ओली एज अ माने त्यति माथिल्लो त पोलिटिसियन, उसले कहिले पनि नि सबै बाटो बन्द गर्दैन। ओ म तपाईँसँग तपाईँ यस्तो गर्नुभयो म त्यो ओली गर्दैन, आफ्नो पार्टीभित्र कसै उसलाई धक्का दिन्छ भने त्यो गर्छ, तर अन्य पार्टीसँग उसले त्यो कुन बेला कसो मिल्नुपर्छ थाहा हुँदा हुँदै ओली जस्तो पोलिटिसियनले कहिले पनि त्यसरी अह अब म कङ्ग्रेसमा मिल्दै मिल्दैन भन्ने कुरै आउँदैन।
त्यसो भए अहिले तत्कालका लागि प्रचण्डको विकल्प खोज्ने हो भने ओलीको विकल्प सही हो।
ओली नै मात्रै छ अहिले, अर्कै छैन,
माधव नेपाललाई प्रधानमन्त्री बनाउने भन्न थाले रे नि त
असम्भव। माधव नेपालमा त्यो अब त्यो मुलुकलाई अगाडि लग्ने हाँक्ने स्ट्रेङ्थ पनि छैन। उनी निजीमा मैले भनेको छु असल व्यक्ति तर कमजोर, उनी त्यो अगाडि जान लगाउन सक्दैनन्, उनको पार्टी नै कमजोर छ र पार्टी डेमोक्रेसीमा आफ्नो पार्टी बलियो नभइकन के पनि गर्न सक्छ। आज प्रचण्डकै हालत देख्छु नि, जेसो पनि तेस्रो पार्टी हो नि त। सो तेस्रो पार्टी भएर त्यो भित्र मनमा त खड्कै हुन्छ, बाबा म त तेस्रो पार्टी मात्रै हुँ भने। र अहिले पनि म इक्जाम्पल दिन्छु, रवि लामिछानेले अहिले पनि खड्केको छ होला कि ए बाबा हामी त 21वटा सिट मात्रै हो, त्यही पनि हामीले त यत्रो पद खाएको छौँ, के त्यो लोकतन्त्रमा उचित हो त यो भने नपरे होला। अहिले त प्रदेशमा जति गडबड भइरहेको छ नि त्यो हरेक त्यो चिफ मिनिस्टरका दावेदारलाई यो नपरे होला। हामीले त यो कुनै एउटा पार्टीको त 6वटा सिट छ अरे, 6वटा मन्त्री दाबी गरेको छ अरे,
रासोपाको, यो नागरिक उन्मुक्ति पार्टीको।
बस 6वटा सिट छ अरे, 6वटा मन्त्री बन्दैछ अरे।
यो 7 महिनामा 9 महिनामा 7 जना थिए, 7।
कि यस्तो पनि के भन्छ यी सबैले बन्नु नपरे होला कि हामीले नचाहिने काम गरेर लोकतन्त्रमा यो कुरा ठिक भएन, हामीले आफ्नो गर्ने यो अनैतिक काम गरेर भन्नु नपरे होला। त्यसैले माधव नेपालले अहिले न त मुलुक अगाडि हाँक्न सक्छन्, उनको त्यो भिजन नै छैन।
तर फेरि माधव नेपाल के भन्दै हुनुहुन्छ भने हामी प्रधानमन्त्री हुने कुरा कतिपयलाई यहाँ मनै परेको छैन, कोही कोहीले यसलाई रुचाएका छैनन्, भनेर म प्रधानमन्त्री बन्न चाहन्थेँ तर रुचाएनन् भनेर ओलीलाई अलिकति कटाक्ष गर्दै हुनुहुन्छ।
त्यो ओलीले भन्नै पर्दैन, हामी नै भन्छ, आम नागरिक भन्छ माधव नेपाल हुँदैन। माने लोकतन्त्र हो बाबा, हाम्रो लोकतन्त्र यसमा पनि कमजोर हुँदै गइरहेको छ। यहाँ राजावादी उठिरहेका छन्, राजा आऊ देशमा भन्ने नारा आइसकेको छ। अब लोकतन्त्र बचाउनुको लागि राष्ट्रिय पार्टी पनि नभएको व्यक्तिको चिफलाई, चेयरम्यानलाई कसरी चाहिँ प्रधानमन्त्री बनाउने? लोकतन्त्र यो त सिधा प्रहार होइन र। त्यो त गर्ने हामी नै भन्छ। ओलीको किन कुरा गरौँ? यसमा माधव नेपालले पर्सनली ओलीकोसँग ग्रज छ त्यो भन्न पर्दैन। हामी जनता नै भन्छ हुँदैन। माधव नेपालले अहिले देशलाई अगाडि लग्न सक्दैन, किन उनीहरू पार्टीको स्ट्रेङ्थै छैन। त्यति मात्रै होइन, उनमा आफैमा पनि त्यो भिजन र त्यो आँट हिम्मत माधव नेपाल छैन। असल व्यक्ति हुन्, हानि गर्दैनन्, तर नम्र व्यक्ति हुन्, तर त्यो ड्राइभ भन्छ नि अङ्ग्रेजीमा ड्राइभ, त्यो फोर्स अगाडि लग्ने त्यो चाहिँ उनमा छैन। अब अहिले नेपाललाई चाहेको छ ड्राइभिङ फोर्स चाहियो, जसले चाहिँ होइन ज्यादै तल गिरियो अब त हामीले अगाडि बढ्नुपर्छ भन्ने त्यो खालको चाहिँ नि ओलीमा त्यो छ। कङ्ग्रेसमा अहिले चाहिँ नि छन् तर तिनी एक्सपिरियन्स छैन। अब जस्तो शेखर छ, गगन थापा छन्, यिनीहरू छन् तर उनीहरू ड्राइभ पनि छन्, तर एक्सपिरियन्स एज अ प्रधानमन्त्री छैन। त्यसै मैले भने कङ्ग्रेस र एमाले मिलुन्, ओली नै प्रधानमन्त्री, तर तगडा तगडा मन्त्रीहरू चाहिँ नि यताबाट पनि आउँछ उताबाट पनि। र त्यसपछि यो सानो सानो पार्टीहरूले चाहिँ नि त्यहाँभित्रबाट चाहिँ नि 6वटा पार्टीको दल 6वटा मन्त्री बन्ने खालको कुरा चाहिँ नि अनि त्यहाँ चाहिँ हुँदैन।
अनि माधव नेपाल फेरि त्यसो भए डाक्टर साहब अहिले यो गठबन्धनमा उहाँ हुनुहुन्छ, अभिव्यक्ति उहाँको के आइरहेछ भने अहिले हामी गठबन्धनमा छौँ तर मन चयन भइराखेका छैन, कुन दिन के हुन्छ भन्ने स्थिति छैन। माधव नेपालको मनमा यो गठबन्धनमा टाँसिन पनि पर्ने, मन्त्री खान पनि पर्ने, फेरि बेचैन पनि भइराख्ने किन पर्छ?
यो आज मात्रै होइन, सुरुदेखि नै माधव नेपाल जस्तै स्ट्रेङ्थ छैन नि उनको भित्र, त्यो आफ्नो त्यो नि पावर भनेको शक्ति भने जनताको शक्ति त्यो देखिन्छ कि सङ्ख्यामा। अब माधव नेपालसँग जम्मा 10वटा सिट छ भनेपछि उनी जहिले पनि मलाई चित्त बुझेको छैन, त्यो छोडिदेऊ न त, तिमी छोड। तर छोड्यो भने अनि सिद्धियो, मन्त्री एउटा पद जुन छ त्यो पनि जान्छ। कि मन्त्री पदमा त पावर त जेसुकै भए पनि त्यो मन्त्रालयबाट चाहिँ आफ्नो मान्छे भर्ती गर्ने, यो गर्ने, पैसा अघि पार्टीलाई आउने, घुमफिर गर्दाखेरि त्यो मन्त्रालयबाट मोटो सोरो पाइने, त्यो त हुन्छ नि। एउटा सिङ्गो मन्त्रालय पाएपछि त केही त हुन्छ। अब त्यो चाहिँ लोभ छोड्न सक्दैन। तर म भन्छु त्यसो नगर्नु, छोडिदिनुहोस्। तपाईँ चाहिँ यो रोइ रोइकन कुइँ कुइँ रोएर चाहिँ नि पदमा त्यस्तो मान्छेले काम गर्न सक्दैन। त्यस्तो पार्टीले सरकारले हाँक्नै सक्दैन। ऊ जुन बेला रोएर बसेको हुन्छ। हामीलाई त नरुने स्ट्रेङ्थ भएर म हाम्रो हिम्मत छ, सुखी नेपाल, सुखी नेपाली, समृद्ध नेपाल भने त्यो खालको हिम्मत भएको व्यक्ति अगाडि आउनु पऱ्यो। अब तपाईँले कुइँ कुइँ रोएर चाहिँ नि हामीलाई त दिएन, हामीलाई त गरेन भने त्यस्तो मान्छे अहिले हामीले चाहिएको छैन। त्यस्तो पार्टी पनि हामीलाई मन्त्री बन्नु पनि चाहिएन। त्यस्तो पार्टीको मन्त्री पनि हामीलाई मन्त्री बन्नु पनि चाहिएन। त्यो म छोडिदिउँ न, किन रोइ रोइ बस्नु, माने दुःख पाइ पाइकन किन बस्नु, छोड, दुःख गयो।
अब अहिले बाहिर अर्को नै एउटा विषय के आयो भने डाक्टर साहब कि जब शेखर कोइराला लगायतले एमालेसँग मिलेर सरकार बनाउने कुरालाई अलिक घनीभूत रूपमा अगाडि बढाए, प्रधानमन्त्री प्रचण्डले ल अब ठिक छ त्यसो भए माधवजी तपाईँ प्रधानमन्त्री बन्ने भए बरु हामी काङ्ग्रेसतिरै मिलेर जान पनि सकिन्छ, यिनीहरूलाई मिल्न नदिउँ भन्ने कोणबाट विषयहरू अगाडि बढेको भन्ने पनि कुराहरू आयो।
म त्यसो हो भने म कङ्ग्रेसलाई यो भन्छु, देउवालाई त होइन, देउवा त पन्छिनै पर्छ, तर यो जुन युवाहरू छन्, शेखर भयो, गगन थापा, विश्वप्रकाश, म के भन्छु भने कुनै हालतमा अब माओवादीसँग नमिल। त्यही माओवादीसँग मिलेर तिमीहरूको कङ्ग्रेस ध्वस्त भयो, त्यही माओवादीसँग मिलेर देउवाले आत्मसमर्पण प्रचण्डसँग गर्दाखेरि नि माओवादी झन्डा किल्ला नै, तिमीहरूको किल्ला नै उखाडेर, झन्डा उखाडेर चाहिँ नि माओवादीको झन्डा गाडेको छ, बिपीको चाहिँ नि आस्थै खत्तम पारिदिएको छ। त्यस्तोसँग चाहिँ मिल्न जानु भने चाहिँ त्यो तिमीहरूलाई त पाप लाग्छ, तिमीहरूलाई अभिशाप हुन्छ, तिमीहरूको लागि चाहिँ त्यो चाहिँ नि त्योभन्दा ठुलो गल्ती तिमीहरू गर्न सक्दैनौ। कुनै हाल होइन, मिल्नु छ एमालेसँग मिल, मिल्नु छैन प्रचण्डसँग मिल्नु छैन, चाहिँ हुँदै हुँदैन। किनभने तिमीहरूको यसपालिको सबै खत्तम भएको छ त्यही जोडाइबाट। देउवाको र प्रचण्डको त्यो रेणु दाहालको चाहिँ त्यो इलेक्सनको टाइममा जुन गठबन्धन बन्यो, दुइटाको प्रेम विवाह भयो, त्यो भएदेखि तिमीहरूको सर्वनाश भएको हो कङ्ग्रेसको। आज तिम्रो स्थिति यतिसम्म इलाममा पनि त्यत्रो हार तिमी जुन खान पायो, तिम्रो त्यही स्थिति हो। अब पनि त्यसैमा तिमी जान्छौ भने त कङ्ग्रेसमा चाहिँ मैले भन्नुपर्छ कि कङ्ग्रेसमा बुद्धि केही रहन्छ भन्नुपर्छ।
अब डाक्टर साहब, जस्तो पछिल्लो पटक यो उपचुनाव आगामी चुनावको लागि एउटा घोत्तकलाई मान्दाखेरि, जनअभिमतको आधार मान्दाखेरि एमाले, काङ्ग्रेस लगायतका दलहरूलाई नै जनताले रुचाइरहेको जस्तो देखियो। तर पार्टी फोडेका माधव नेपाल जो गठबन्धनमा एमालेसँग छन् त्यसमा मनमा चयन हुँदैन, काङ्ग्रेससँग जाउँ त्यो पनि परिस्थिति छैन, अनि जनतामा जाउँ जनताले चाहिँ आफ्नै झलनाथ खनाल जतिको गृह जिल्लामा चुस्स एक चिम्टी मात्रै मत दिन्छन्, त्यहाँ पनि लज्जाजनक हार हारेर हिँड्नुपर्छ। कस्तो परिस्थिति सिर्जना भयो?
खतम नि। मैले त भनिसकेँ, माधव नेपालको पार्टीको अस्तित्व बाँकी छैन। यही उनको पुरानो प्रधानमन्त्री कालको टाइम, उनको चाहिँ नि प्रचण्ड र देउवासँगको त्यो जहिले पनि यो भेटवार्ता र मिलिजुलीबाट उनको पावर त्यहीँबाट अहिले भइरहेको छ, अरू केही पनि छैन। त्यो पनि पहिलेको चाहिँ त्यो राफ जुन छ नि त्यसबाट उनी अगाडि बढेका छन्। त्यो कति दिन चल्छ? ब्याङ्कमा भएको ब्यालेन्स पनि खर्च गर्दै गर्दै गएपछि त्यो विश्वास सिद्धिन्छ। भित्र बाहिरबाट फेरि इन्ट्रेस्ट केही भए नआउने हो भने त बाँधेको इन्ट्रेस्ट छैन अहिले। उसको पार्टीमा पार्टी ठुलो भएको हुने चान्सेस छैन, झन् झन् बरु पार्टी कमजोर हुँदै गइरहेको छ। अहिले उनको अब अस्तित्वै छैन। उनको पार्टीको मान्छे बरु एमाले फर्कौँ कि अन्त पार्टीमा जाउँ, तर माधव नेपाल सिनियर पोलिटिसियन भएर बस्छुन् अब, किनभने उनको अब अस्तित्व छैन। अब उनले चाहिँ नि यसैमा चाहिँ रोई रोई कुइँ कुइँ गर्दै गर्दै हिँडेपछि माने उनको बरु बेइज्जत हुन जान्छ। त्यसो किन गर्नु, नगर्नु। माधव नेपालले फेरि म प्रधानमन्त्री हुन्छु भन्छ, त्योभन्दा ठुलो चाहिँ नेपालको लागि हानि केही पनि हुँदैन। किनभने डेमोक्रेसीमा जुन किसिमले अगाडि बढ्न पर्ने सरकार त्यो चाहिँ नि राष्ट्रिय पार्टी पनि नभएको, यता चाहिँ जमानत जफत भएको पार्टी जस्तोको नेतृत्वको व्यक्तिले चाहिँ नि प्रधानमन्त्री भइदियो भने त मुलुकको अवस्था के होला? लोकतन्त्रमा त त्यो त परिकल्पना त संविधान लेख्नेले पनि त्यो गरेका चाहिँ होइन, लोकतन्त्र ल्याउनेले पनि त्यो परिकल्पना गरेको चाहिँ होइन कि मेजोरिटी पार्टीको रुल हुन्छ, मेजोरिटी ग्रुपको रुल हुन्छ भनेकोमा चाहिँ राष्ट्रिय पार्टी पनि नहुने, जमानत जफत हुने पार्टीको नेतृत्वबाट प्रधानमन्त्री दिनु त त्यो त अभिशाप हुन्छ, त्यो त नराम्रो हुन्छ।
अब डाक्टर साहब, त्यसो भए यथास्थितिमा काङ्ग्रेस एमाले मिल्न सक्ने परिस्थिति भएन भने, भलै भयो भने त्यो अर्को पाटो होला, तर केपी शर्मा ओलीले मान्नु भएन भन्ने पनि कुराहरू आइरहेको छ। त्यो परिस्थितिमा यो गठबन्धन नै अगाडि बढ्न सक्ने देख्नुहुन्छ कि रासोपा लगायतका केसका कारणले, माधव नेपालभित्रको असन्तुष्टिका कारणले, फेरि माधव नेपालले असन्तुष्टि ल्याउने घुर्क्याउने कारण पनि छ। उता सुदूरपश्चिममा माधव नेपालको दलका मुख्यमन्त्री छन्, विश्वासको मत लिन जान्छन्, एमाले डेक चल्दैन, हामी दिन्नौँ पनि भन्दैन, दिन्छु पनि भन्दैन, शुक्रबार साह्रै अब शनिबारै के हो के हो, यो परिस्थिति पनि छ। एक्लै अर्कालाई उहाँहरूको अविश्वासको बिचमा आगामी दिनमा कसरी घटनाक्रम अगाडि बढ्ने देख्नुहुन्छ?
अब हेर्नुहोस्, पहिलो कुरा त प्रचण्डले अब मुलुक हाँकिरहनु चाहिँ हुँदैन र त्यो पहिलो प्राय त्यो कुरा गरौँ। दोस्रो कुरा, एनिहाउ ओली आउनु पर्यो यही गठबन्धनबाट कि ओलीले अब आफ्नो चाहिँ स्ट्रेङ्थ देखाउनु पर्यो। आखिर सेकेन्ड पार्टी हो, सबैभन्दा ठुलो पार्टी उही हो। अहिले इलाममा देखाइसक्यो, उसको शक्ति आफ्नो देखाइसक्यो। ए माओवादी नलडे पनि ओलीले त अब शक्ति देखायो भनेदेखि अब यो गठबन्धनमा भन्नु पऱ्यो ओलीले चाहिँ नि ठिक छ, अब चाहिँ प्रधानमन्त्री मै हुन्छु भने ठाडै भन्नु पऱ्यो। अब त्यो प्रचण्ड चाहिँ लुगाउनु, प्रचण्डले मानेन भनेदेखि चाहिँ नि ओली सोझै कङ्ग्रेसमा मिल्नु पऱ्यो, सोझै, त्यो डाउटै छैन। तर अब प्रचण्डलाई दबाब दिकन, प्रेसर दिकन, अब हेर्नुहोस् जनताको पनि यो आवाज छ कि तपाईँबाट चलेन। अब भने जस्तो राणाको शासनमा याद छ, मेरो हजुरबुवा लेखेको किताबमा छ, हजुरबुवाको पनि बाजे लेखे किताब के छ भनेदेखि उसलाई के देव शमशेरलाई चन्द्र शमशेरले अब हटाउनु पर्यो। यिनीहरूले के भन्न गयो भनेदेखि चन्द्र शमशेर ग्रुपले गएर कुनामा पारे, एक प्रकारले कोठामा बन्द पारे, अनि त्यहाँबाट चाहिँ हजुरबाट यो मुलुक चलेन, अब हजुरलाई चाहिँ छोड्नु पर्यो सोझे। अनि एकछिनमा सिद्धियो, छोड्यो भने म्यानामा राखे, धपाइदिए। त्यो यहाँ पनि अब हजुरबाट चलेन प्रचण्डजी, यसरी मुलुक चल्न सक्दैन। अब चाहिँ नि म प्रधानमन्त्री हो, उनीहरू जनताको यो चाहना छ, अब गठबन्धन चलाउनु हो भनेदेखि तपाईँ अब छोड्नुहोस्, अब मलाई दिनुहोस्, म लिन्छु, होइन भनेदेखि म कङ्ग्रेसमा मिल जान्छु। अब ओलीले अल्टिमेटम दिए हुन्छ कि अब हाम्रो चाहना चाहिँ छ ओली आउन् प्रधानमन्त्री, यो अर्को कोही देख्दिनँ म, अर्को कोही विकल्प देख्दिनँ म।
शेरबहादुर देउवा उहाँ ज्योतिषीले 7 चोटि भनेको छ भनेर कुरेर बसिराख्नु भएको छ।
त्यसो त्यो ज्योतिषीले चाहिँ आफ्नो चाहिँ नि मेरो विचारमा अब त्यो अङ्क फेरि हिसाब गर्नु पर्यो। मलाई लाग्छ कि सायद यो बिचमा धेरै सेटेलाइट पनि माथि गइसके, तिनीहरूले पनि केही प्रभाव पारेका छन्। आजको मोडर्न युगमा पहिले त ग्रह दशामा, अब त धेरै ग्रहहरू म्यानमेड ग्रहहरू पनि आइसकेका छन् कि, किनकि ज्योतिषीले सायद तिनीहरूले पनि जोड गरेको कि अब देउवाको चान्स नहोला। त्यो एकचोटि उनले चाहिँ त्यो ज्योतिषीले एकचोटि नयाँ जोडघट गर्नु पर्यो अङ्क अङ्कमा ज्योतिष विद्यामा, र एड गर्नु पर्यो या सब्ट्र्याक्ट गर्नु पर्यो। अहिले म्यानमेड चाहिँ नि स्याटेलाइट हिजो मात्रै चाइनाले एउटा पठाएको छ, अब अर्को चाहिँ चाइनाको 3जना घुमि नै राखेका छन्, रसियाको कहीँ घुमिरहेका छ, कोही अमेरिका घुमिरहेको छ, पुरा सेटेलाइटहरू घुमिरहेका छन्। यी पनि एक प्रकारका ग्रह त हुन् नि, होइन र? त्यसैले तिनलाई पनि एड गरौँ न। त्यो सबै गऱ्यो भने सायद चाहिँ नि अब देउवाको चाहिँ नि अब चान्स चाहिँ छैन, हुन पनि हुँदैन, हुन पनि हुँदैन
डाक्टर साहब, जस्तो अब अहिले यी सबै राजनीतिक दलहरू यसो हेर्दा खाना बाहेक आएको जस्तो देखिएन, केन्द्रमा होस् अथवा प्रदेशमा होस्, यी सबैले एक्लै आपसमा एक्लै गर्न नि सकिँदैन, अर्कोसँग नमिली हुँदैन र त्यहाँ पद चाहिँ निश्चित सङ्ख्यामा छ, यिनीहरूको इच्छा, चाहना, आकाङ्क्षा र आकाङ्क्षीहरू धेरै छन्।
हो।
त्यो परिस्थितिमा कसरी मिल्छ? माधव नेपाललाई आफै प्रधानमन्त्री चाहिने, शेरबहादुर देउवालाई आफै चाहिने, प्रचण्डलाई आफै चाहिने, केपी शर्मा ओलीलाई पनि आफै चाहिने, पद त एउटा छ डाक्टर साहब।
त्यसैले हामीले के भनेको छ भनेदेखि त्यसैले यो सिस्टम नै चलेन, यो सिस्टमले हामीलाई तल लग्नुसम्म लग्यो। एउटै व्यक्तिले चाहिँ जितोस् देशव्यापी रूपबाट, कसैले अनि केही भन्नै सक्दैन नि। देशव्यापी चुनिएको एउटा व्यक्ति छ भने उसले मुलुक र टोटल मुलुकको समर्थन हुन्छ। अहिले के भयो, प्रचण्ड माओवादीको समर्थन, माओवादीको कति पकड छ, हामी इलेक्सन फेरि त भएको छैन, ओके। अब माधव नेपाल पार्टी प्रोनाउन्स पार्टी नै होइन, शेरबहादुर देउवाको भन्ने हो भनेदेखि हामीले चाहन्छौँ कुनै हालतमा हुँदैन, ओके। अब बाँकी रह्यो त अहिले ओली मात्रै छ। तर त्यसैले म हाम्रो भनाइ के छ भने यो सिस्टम आज पनि हामी यही कुरामा दलदलमा फँसेका छौँ, यही पोलिटिकल कुरामा फँसेका छौँ कि देखिहाल्नु प्रदेश चलेको छैन, लोभ र लालचमा चाहिँ नि खालि खुट्टा तानातान तानातान भइरहेको छ, सरकारहरू चलेका छैनन् प्रदेशका न यहाँका। भनेदेखि चाहिँ नि हामीलाई प्रेसिडेन्सियल देशव्यापी चुनिएको अब चाहिँ नि व्यक्ति नभई हुँदै हुँदैन, जसले सारा देश र मन्त्रीहरू बाहिरबाट लिन पाउँछ। त्यो लिने बेला खिचातानी चाहिँ अहिले के भएको छ, खिचातानी मन्त्री प्रधानमन्त्री एकजना बन्छन्, मन्त्री सबै त्यो पार्लियामेन्टमा लिनुपर्छ, एउटा नपाउने बित्तिकै अर्को खुट्टा तान्न थाल्छ, त्यसले हुँदैन। त त्यही भने सबै लोभी सबै लालची, तर हामीले के भने यी मध्येमा को चाहिँ नि बरु लोभी भए पनि लालची भए पनि कसले चाहिँ नि मुलुक अगाडि लग्न सक्ला, कसले लग्न सक्ला भन। राक्षसै राक्षसको बिचमा पनि कोही अब त्यसमा कोही एउटा चाहिँ नि अलिकति केही राम्रो गर्न सक्ला कि भन्ने एउटा आशा हुनसक्छ कि। त्यसैले नि अहिले हेर्दाखेरि चाहिँ नि अब एक्सपिरियन्स भएको सबै भएको ओलीले चाहिँ अब बागडोर चाहिँ लिनु पर्यो अहिलेको लागि।
ओली प्रधानमन्त्री बन्न पनि त प्रचण्डले छोड्नु पर्ला, प्रचण्डले छोड्दा धारा 76-3 मा जान्छ, 76-3 मा शेरबहादुर देउवा, तत्पश्चात मात्रैको परिस्थिति छ।
त्यस्तो हो भने फेरि हामी नयाँ इलेक्सनमा जाउँ, त्यस्तो हो भने मुलुकलाई घाटा त हुन्छ, तर यस्तो यस्तो अस्थिर अवस्थाबाट जाउँ। पहिले पनि ओलीले जब प्रधानमन्त्री भएको थिए उनले चाहिँ पहिलोचोटि विघटन गर्दा भनेकै हुन्, मलाई काम गर्न दिएन, मुलुक अगाडि बढेन, म जनतामा फेरि जान्छु भनेकै हुन्। हुन त यो पनि मलाई थाहा छ कि इलेक्सन गर्न गयो भने पनि यस्तो संविधान बनाएको छ हाम्रो कि चाहिँ नि कसैले पनि बहुमत नल्याउने त्यो मलाई थाहा छ। तर त्यसो हो भनेदेखि अब साँच्चीकै निकास चाहियो त मलाई साँच्चीकै निकास चाहिएछ भनेदेखि हामी तत्कालै चाहिँ नि संविधानलाई चेन्ज परिवर्तन गरौँ र टोटल देशव्यापी चुनिएको व्यक्तितिर हामी जाउँ र इलेक्सन गरौँ।
कतिपयको तर्क के छ भने त्यसरी देशव्यापी चुनिएर आएको व्यक्तिलाई चाहिँ यहाँ छिमेकी देशहरूले अथवा स्वार्थ समूहले प्रभावित पारेर आफू अनुकूलका निर्णयहरू गराइदियो भने त्यत्रो पार्लियामेन्टबाट अनुमोदन हुने प्रधानमन्त्रीले त बेला बेलामा चिप्लाइदिएकै छन्, कतिपय गतिविधिहरूमा थाहा नै नदिकन कता कता पत्रहरू लेख्छन्, के गर्छन्, दायाँबायाँ गरिरहेको हुन्छन् भने त्यो एउटा व्यक्तिलाई भोलि कुनै पनि देशले, कुनै पनि संस्थाले, अन्तर्राष्ट्रिय निकायहरूले किनिदियो भने त देशको हितमा नआउन सक्छ पनि भन्छ।
हो, म तपाईँलाई एउटा अर्को इक्जाम्पल दिन्छु। सिक्किममा लेन्डुप दोर्जी डिक्टेटर थिएनन्, एकल पनि थिएनन्, त्यहाँ पार्लियामेन्ट थियो। पार्लियामेन्ट हुँदाहुँदै, डेमोक्रेसी हुँदाहुँदै उसलाई किने हो नि त। भाइ जुन सिस्टममा पनि त्यस्तो हुन्छ। देखाइदिएँ मैले के भने उनले यसलाई एक्लो हुँदा यस्तो हुन्छ भने म पनि होइन, त्यहाँ त डेमोक्रेसी थियो, पार्लियामेन्ट नै थियो, लेन्डुप दोर्जी प्राइम मिनिस्टर थिए, उनी इन्डियासँग मिल्न गए नि त। त्यसै यस्तो कुरा त माने लोभ लालचमा त्यो जस्तो हुनसक्छ, तर हामीले विचार गर्नुपर्छ कि नेपाललाई आज के चाहिएछ, नेपाललाई के चाहिएछ, ट्राई त गर्नु पर्यो। के त 7 साल यता हामी हाम्रो यहाँ चाहिँ प्रभाव बाहिरबाट भएको थिएन। 7 सालमा त भारतको एम्बेसडर हाम्रो चाहिँ क्याबिनेट मिटिङमा बस्थ्यो, थाहा छ कि छैन मलाई?
7 सालमा
7 साल यता भारतको प्राइम एम्बेसडर हाम्रो क्याबिनेट मिटिङमा बस्थे। दोस्रो कुरा, भारतको मिलिट्री मिसन छ्याप छ्याप थिएन, एउटा महेन्द्रले बिस्तारै बिस्तारै खुब बुद्धि पुरा हटाएको पो त, तर एम्बेसडर क्याबिनेट मिटिङमा बस्थ्यो, आखिर त्यो पनि थियो। त अहिले पनि हेरौँ, आजको दिनमा कम्युनिस्टहरूको चाहिँ सरकारमा के छ, अस्ति मात्रै हाम्रो चाहिँ हाम्रो के त्यो देव गुरुङ चाहिँ चाइनामा आए होइन, अस्ति मात्रै नानकाई चाइना गए होइन, चाइनाको प्रभाव छैन यहाँ अहिले। कम्युनिस्ट सरकारमा चाइनाको प्रभाव थिएन। प्रेसिडेन्ट जीले 3 चोटि चाहिँ विद्या भण्डारीलाई फोन गरे होइन, 40वटा चाहिँ पार्लियामेन्ट हामी तालिम दिन्छु यिनीहरूलाई पोलिटिक्स भनेर 40जना चाइनिज त्यो पहिलेको त्यहाँ कम्युनिस्ट गठबन्धनमा आएका होइनन्, 4जना पछि हामफाल्दै चाहिँ टिबेटबाट आएका होइनन्, यिनीहरूलाई प्रभाव पार्न भनेर। त्यो प्रभाव त छ नि। आखिर यहाँ त चाइनाको पनि प्रभाव छ, इन्डियाको प्रभाव छ, सबैको प्रभाव छ। तर हामी चाहियो नेपालको प्रभाव चाहियो। नेपालले अब हामीलाई के चाहियो भने अगाडि बढ्ने हो। अब त्यसमा हामीले आफूले चेक एन्ड ब्यालेन्स राख्नुपर्छ। त्यसरी चुनिएको व्यक्तिले अन्टपन्ट नगरोस् भनेर हामीले विचार गर्नु। जस्तो अहिले भन्नु अमेरिकामा ट्रम्पकै कुरा गर्नु, आखिर त्यत्रो डेमोक्रेसी अमेरिकामा समस्या त परेको छ नि, त्यही पनि कत्रो चेक एन्ड ब्यालेन्स रहेछ। बेलायतमा हेर्नुहोस्, सबभन्दा पुरानो डेमोक्रेसी, कत्रो चेक एन्ड ब्यालेन्स रहेछ नि त। यो चाहिँ नि पार्लियामेन्ट सिस्टम, त्यो चाहिँ प्रेसिडेन्ट सिस्टम, दुइटै चलेका छन्, आफ्नो ठाउँबाट चलेका छन्। चेक एन्ड ब्यालेन्स हुनुपर्छ। न त त्यहाँ ल्यान्डुप डोर्जी दर्जाको छ, न त त्यहाँ कुनै प्रेसिडेन्टले चाहिँ नि म चाइनालाई मैले गाभेँ भनेर भनेको छैन नि। त्यसैले यो आफ्नो मुलुकको हिसाबले आफ्नो बुद्धि विवेक लगाएर जानुपर्छ। तर यसरी हाम्रो मुलुक चाहिँ नि अब यो सिस्टममा चल्न सक्दैन। यो 100% तपाईँ लेखेर राख्नुहोस्, यो हामी रहौँ या नरहौँ यो चाहिँ नि चल्दैन। मुलुक यसै गरेर डुब्दै जाने हो हामी यही सिस्टम अपनायौँ। तर कमसेकम यो इन्टरनेटमा के गर्ने त, इन्टरनेट पिरियडमा त हामी त खस्किँदैछौँ, नराम्रो त खस्केका छौँ, प्रदेशहरू खत्तम छन्, पहिले लुट मात्रै मचिया छ, कामदार बाहिर गएकै छन्। अर्को यो प्रचण्ड हिजो के भन्यो भनेदेखि हाम्रो विदेशी मुद्राको एकदम स्थिति राम्रो छ, तिमी मान्छे ठेलेर बाहिर पठाउने, तिनको पसिना, तिनको रगत, तिनको लास समूहको पैसा भित्रिँदाखेरि तिमी चाहिँ हाम्रो चाहिँ डलर चाहिँ बढ्यो भन्छौ, यो कस्तो लाजमर्दो कुरा हो। टुरिज्म बढेको छ, त्यो हिजो भने टुरिज्म बढेको छ, त्यो प्रचण्डले गरे हो नि। कोभिडको अन्त भएपछि संसारभरि टुरिज्म बढ्यो, किन मान्छे छटपटाएर बसेका थिए, घर घरमा कोचिएका थिए। कोभिड सिद्धियो भनेपछि नि अनि भयङ्कर टुरिज्म जहाँ पनि संसारभरि टुरिज्म बढेको छ। त्यसमा नेपालले पनि के हामीले पनि के अंश पाएका छौँ। त्यो प्रचण्डको कारण, कोभिडको कारण हो, त्यो कोभिड हटेको कारण हो, त्यो अरू अर्थ होइन। त्यसैले हिजो जो प्रचण्डले बोले सबै गलत बोलेका छन्। त्यसैले अब हामीले चाहिँ नि अब अगाडि बढ्दाखेरि हामीले तत्काललाई के गर्ने र लङ टर्ममा के गर्ने सोचेर अगाडि बढौँ। अब खालि हुइहुमा हामीलाई हुँदैन। तत्काल हामीले चाहिँ चाहियो अर्को प्रधानमन्त्री, अलिकति लङ टर्ममा चाहियो देशव्यापी चुनिएको राष्ट्रपति
त्यो व्यवस्थामा पनि चाहियो, तत्कालको निकास पनि चाहियो डाक्टर साहब।
हो।
अब यो अहिले व्यवस्थैमाथि प्रश्न खडा गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा पनि छ, एकजनाले ज्यान पनि गुमाए। त्यो परिस्थितिमा उसका जे खालका मागहरू छन्, अब जनतामा उसले एउटा मान्छे ल्यायो, मान्छे आन्दोलनमा उतारो, ती मान्छे मरे, ती मान्छेको अरूले त त्यो लास लगेर शहीद घोषणा गरायो भन्छ, केही भन्छ, त्यसमाथि चाहिँ 2-4 दिन भयो भने सडक तताइरहेको हुन् त उता सर्लक्क परदेशतिर उता इलामतिर चुनाव माग्नलाई हिँड्यो, लज्जास्पद हार हारे पछाडि अब अहिले फर्केर आएर फेरि हामी आन्दोलन गर्छौँ भन्न थालेको छ।
यो मलाई पनि अलिक अचम्म लाग्यो।
राप्रपाको यो पाटो
मैले अहिले कस्तो लाग्यो भनेदेखि राप्रपामा सबै जर्नलै जर्नल, सिपाही चाहिँ छैनन् कि। इन्डियाको स्वतन्त्र पार्टी जस्तै भयो। स्वतन्त्र पार्टीमा कता कता आचार्य कृपलानी मैले त्यो बेलामा त टप टप नेताहरूको चाहिँ पार्टी स्वतन्त्र पार्टी भारतको कस्तो महत्त्व थियो बाप रे। त पछि गएर बिस्तारै यस्तै चाहिँ सिपाही छैन, जर्नल छन्, ग्रेट मान्छेहरू छन्, नाम चलेका व्यक्तिहरू, पहिले राष्ट्रपति भएका चाहे प्रधानमन्त्री भएका मान्छेहरू त्यहाँ छन्, तर काम गर्ने कोही। अब त्यो मान्छे मरेपछि त कत्रो आन्दोलन हुनुपर्थ्यो, केही पनि भएन कि, तर छैन। म हेर्दैछु उनको सायद विद्यार्थी सङ्गठन पनि स्ट्रङ छैन, उनको कुनै ट्रेड युनियन पनि स्ट्रङ छैन। अब त्यहाँ माथिल्लोमा देख्छु म सबै उमेर पुगेका, माने लिङ्गदेन बाहेक भन्नु सबै पुराना राप्रपाका मान्छे त्यहाँ प्रायः भरेका छन्। अब त्यस्तोबाट चाहिँ त देखियो के भनेदेखि त्योले हामीले आशा धेरै गऱ्यौँ, लिङ्गदेनमा त धेरै आशा थियो, अहिले हेर्दाखेरि त उसको पनि चाहिँ नि त्यो हामीले सोचे जस्तो बाघ चाहिँ रहन्छ कि ज्यादै चाहिँ नि कमजोर, माने बाघको छाला त ओढेको रहेछ त काम चाहिँ नि के भएर हुन्छ। त्यसैले राप्रपामा चाहिँ नि काम गर्ने त्यो तल्लो ग्रासरुटको चाहिँ नि म स्ट्रेङ्थ देखिनँ। इलामकोमा हार पनि त्यही भयो, यहाँ मान्छे मर्दाखेरि केही गर्न सकेनन्, त्यो पनि त्यही नै हो,
त्यसो भए त्यस्तो खाले राप्रपाले अनि म यो व्यवस्थै उल्टाउँछु भनेर आन्दोलनको ध्वास दिएर कतिको काम गर्न सक्छ त डाक्टर साहब?
सक्दैन। त्यसैले मैले तपाईँलाई एकचोटि याद छ, मैले तपाईँ एकचोटि के भने तपाईँले भन्नु थियो राप्रपा जस्तोले समर्थन दिनेमा, दुर्गा प्रसादले समर्थन दिनेमा चाहिँ राजा के आउनु सक्ला त भने I think question तपाईँले नै मलाई गर्नुभएको थियो। मैले होइन, राजालाई यिनको समर्थन होइन, राजाको आफ्नै जनतामा चाहिँ जुन लहर चलेको छ त्यसको आकलन राजाले गरेको छ, यिनमा भर परेको छ। मैले सोधेँ भने तपाईँलाई राजा मेरो विचारमा यिनमा भर परेको छैन, समर्थन दिउन् राम्रो, तर राजा हेरेर बस्दा चाहिँ मेरो लहर जनतामा कतिको छ त्यो हिसाबले मात्रै राजा होमिन्छ। अहिले चाहिँ राजा चाहिँ वाच गरेर बसेको छ, दुर्गा प्रसाद पनि दिउन् कि कृष्णबाबु विष्टले दिउन् कि राप्रपाले दिउन् कि कुरा त्यो थियो। त्यसैले अहिले म तपाईँलाई भन्छु नि, राप्रपाले उसको अहिले हेर्दाखेरि उसको मुद्दा उसले ल्याउन सक्ने चान्स चाहिँ छाँटगाँट छँदै छैन, सधैँ छैन अहिलेलाई त नि।
अब राप्रपाको पाटो सकिहाल्यो। अब अन्य राजनीतिक दलभित्र रासोपाको योभन्दा अगाडि पनि हामीले चर्चा गरिसकेका छौँ। त्यसो भए डाक्टर साहब, रासोपाले बैठक बसेर एउटा निष्कर्ष निकालेछ, इलाममा जनताले घन्टी बजाइदिए भन्ने कोणबाट पार्टीलाई घन्टी बजाइदिए भनेर। अब यो परिस्थितिमा नयाँ पनि काम लागेन, पार्टी फोडेका पनि काम लागेन, व्यवस्था ढाल्छु भन्ने पनि काम लागेन, अन्य नयाँको पनि जमानत जफत भएको परिस्थिति छ। आगामी दिनमा त्यसो भए हालिमुहाली दुई ठुला दलकै हुने हो।
आखिरमा हामी त चाहन्छौँ कि चाहिँ राष्ट्रपति प्रणाली नै होस्, हामी त्यही चाहन्छौँ। म त भने देशव्यापी चुनिएको, तर त्यसैले यस्तो अवस्थामा चाहिँ नि कमसेकम ती दुई पार्टी एमाले र कङ्ग्रेस माइनस देउवा चाहिँ नि मिलेर अगाडि बढ्नु नै अहिलेको लागि नेपालको लागि सबभन्दा ठुलो बेस्ट निकास त्यही नै हुन्छ। तर अब अगाडि बढ्छन्, बुद्धि छ, गर्न सक्छन् भनेदेखि यही पार्लियामेन्टबाट चाहिँ नि संविधान संशोधन गरेर चाहिँ नि हामी चाहिँ नि देशव्यापी चुनिएतिर हामी जाउँ, त्यो हामीले गर्नुपर्छ। तपाईँले अहिले कुरा उठाउनुभयो कि चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी हिजो उनीहरूको त्यो मिटिङ बसेको थियो, निर्णयमा त कतै पनि म देखिनँ कि चाहिँ नि कमसेकम हाम्रो अध्यक्षले आफ्नो दाग हटाउनुतिर केही त गरिदिनु पर्यो, नत्र भने हामी पार्टी स्वतः खतम हुन आँट्यौँ। त्यो कुरा त उठ्या त मैले कहीँ पनि देखिनँ। माने त्यो त हुनुपर्छ किन, माने नत्र के भनेदेखि त्यहाँ त व्यक्तिवाद हाबी रहेछ त। माने राष्ट्रिय स्वतन्त्र पार्टीले कमसेकम चाहिँ नि त्यो मुद्दा त उठाउनु पर्छ, किन हामी हार्यौँ, किन हार्यौँ? त्यो मिलन लिम्बू कारणले हारे होइन, तिमीहरूकै कारणले हारेको हो। तिमीहरूको जुन हिसाबले गयो एउटा अनैतिक काम गर्यो, सरकारमा बसी बसी सरकारको अर्को पार्टी दलको चाहिँ नि मान्छे हराउनु गयो तिमीहरू, नम्बर वान अनैतिक। दोस्रो कुरा चाहिँ नि तिमीहरू चाहिँ त्यो तिम्रो अध्यक्षमा यत्रो ठुलो दाल आएछ, सैकडौँ मान्छे हजारौँ मान्छे यहाँ खाना नपाएर मर्ने अवस्था छ, त्यत्रो पीडा दिएको छ तिमी जनतालाई, त्यो पैसा खाएको भए तिमीलाई दोष लागिरहेको छ, त्यो चाहिँ अध्यक्षले त्यो दाग मेटाउनुतिर गएकै छैन, त्यो जानु पऱ्यो नि त। मैले त भनेको छु त्यो तपाईँ हिजो किन त्यो चर्चा भयो कि भएन? बाहिर त मैले के सुनिनँ, मिडियामा त केही पनि आएन, त्यहाँ त कमसेकम पार्टीभित्र त्यो त हुनुपर्ने, अध्यक्ष किन नहोस्, हुन त पर्ने। अब ढक
तर राप्रपाले चाहिँ फेरि यस्तै केसमा पार्टीको बैठकै बसेर छानबिन गर्न भनेर सरकारसँगै मागै गर्यो। उनीहरूको पार्टीको एकजना सांसद गीता बस्नेत भन्नेले पनि सहकारीबाट लोन लिएर रिसोर्टमा लगानी गरेको भन्ने केसमा लु छानबिन गर भनेर सरकारलाई माग गर्यो।
त्यही हो। अब यहाँ चाहिँ त्यस्तै हुनुपर्छ। अब म यहाँ त के देखेँ भने कम्प्लिटली रवि लामिछाने के देखायो भनेदेखि रासपा is Rabi Lamichhane र रवि लामिछाने is Rasapa भने यी सबै चुइक्क पारेर बसेको पो देख्छु त म। माने त्यहाँ त कसै त भन्नु होइन, हामी नयाँ पार्टी छौँ, पार्टी बलियो हुनु पर्यो, अध्यक्षले दाग लगाइदिने सकेर जानु हुँदैन, उहाँले क्लियर गर्नु पर्यो। त्यो हामी क्लियर गरेर चाहिँ हामी देख्छ र पार्लियामेन्ट बस्दैछ, बसेपछि हामी चाहन्छौँ हाम्रो अध्यक्षले चाहिँ नि आफै चाहिँ छानबिन कमिटी माग गरेर प्रमाणसहित गरेर चाहिँ आफू क्लियर हुनु पर्यो भनेर त्यो माग किन आएन? मैले त कहीँ सुनिनँ। हिजो 5-6 बजी 7-8 बजी उनको मिटिङ चलिरहेको थियो, कतै त्यस्तो माग आएको, अब त्यहाँ माग आएर बाहिर फ्ल्यास नगरे पनि हो कि, तर मैले चाहिँ आशा गरेको थिएँ केही न केही त्यस्तो बोल्लान्, अह कसरी पनि त्यो बोलेन। अनि त्यो पार्टी त्यसो भन्दा पार्टी त कमजोर भएर जान्छ त, किनभने अध्यक्ष ढक कुमारको केसमा नि तुरुन्तै निष्कासन गर्न सक्ने, आफू चाहिँ त्यो दाग लागेको छ, आफू चाहिँ बस्ने, कसरी कुरा मिल्छ यो? माने कसरी, माने उनको पार्टीभित्र यो कुरा कसरी अलिकति भन्न पर्छै पर्दैन।
भनौँ, हेर्नु अध्यक्ष, तपाईँले ढकबहादुर केसमा चाहिँ नि हामी तपाईँ समर्थन, तपाईँले तत्काल एक्सन भयो, जनताले कत्रो हाइवाई गर्यो। आज तपाईँमाथि त्यो अब चार्ज आएको छ, पीडित मान्छेहरूले मरिरहेका छन् भन्छन् तपाईँले पैसा खाएको भन्छ, क्लियर त तपाईँ हुनु पऱ्यो नि, त्यो तपाईँ क्लियर हुनु पऱ्यो। यो क्लियर हुनुको लागि तपाईँ तत्काल त्यस्तो बाटोमा तपाईँ लाग्नुहोस्, पार्लियामेन्ट खुल्दैछ, तपाईँ त्यहाँ गएर कमिसनमा आफै डिमान्ड गर्नुहोस्, अनि कङ्ग्रेसमा हात काटिन्छ। तपाईँ गएर डिमान्ड गरेपछि त मै चाहन्छु भनेपछि कङ्ग्रेसमा त्यो कङ्ग्रेस जुन जल्दो पैसा चलेको छ नि उसको हात काटिन्छ। मैले अनि तपाईँको पनि इज्जत बढ्छ, त्यो हुनु पर्छ, तपाईँ गर्नुहोस् त्यो। तर कतै त्यस्तो आवाजमा सुन्दिनँ, त्यो पो अचम्म विचित्र लाग्यो।
तर अब राप्रपाले त्यो बैठकै गरेर त्यो एउटा माग गर्यो, तर राप्रपाको पाटोमा अहिले के भन्दैछन् भने जो व्यक्तिले ज्यान गुमाए ती व्यक्तिलाई शहीद घोषणा गर्ने गराउने पाटोमा राप्रपा अलि लुरेर छ, दायाँ बायाँ लागिहाल्यो, दुलोभित्र छिरो, अरूले भए भए त्यो लासलाई देखाएर राज्यले मारेको लास भनेर अनेकन गरेर यहाँ ठुलो एक किसिमको बवन्डर सिर्जना गर्थे, यो व्यवस्थै ढाल्छु भनेर आएको चाहिँ कस्तो खालको कमजोर जनशक्ति भएको रहेछ भन्दैछन्।
I agree, एकदम ठिक। राप्रपाको मलाई कहाँ चाहिँ नि विश्वास पलाएको थियो भनेदेखि जब लिङ्गदेन चुनिए, लिङ्गदेन आफ्नै प्रयासमा चुनिए, मैले पनि well done, this is good. एउटा जनजातिको व्यक्तिले राष्ट्रिय पार्टी, एउटा राष्ट्रिय पार्टीको पनि अध्यक्ष भएको छ र फेरि कुनै काखा पाखा नगरी अगाडि आएको छ, उसलाई सबैले भोट दिएका छन्, हरेक जात जाति सबै दिएका छन् र त्यसपछि ऊ दौरामा गयो। उसले त्यहाँबाट चाहिँ पूर्वदेखि पश्चिमसम्म ऊ पनि दौरामा गएको थियो। अनि मैले पनि राप्रपा चाहिँ नि करेक्ट स्ट्राटेजी लियो, जुन पछि एमाले गर्यो नि यसपालि, त्यो करेक्ट स्ट्राटेजी। त्यसपछि राप्रपा के भयो, त्यसपछि राप्रपा के भयो? अहिले आएर त राप्रपाको त भने म भने उसको त अहिले त कोही निशानै देख्दिनँ। मैले मान्छे मऱ्यो बाबा तिम्रो, त्यो मान्छे मरेको केही पनि चाहिन्छ साँच्ची नै हो, केही पनि त्यो बिचरो त सित्तैमा त्यो उसमा गएको छ, त्यो जुलुसमा त सित्तैमा गएर देखियो। अब राप्रपा केही नगरेको हुनु पनि सक्छ नि, कुनै दिन रासपामा मिल्न पर्छ भनेर हो कि, गृह मन्त्रालयले फेरि आँच आउँछ भनेर हो कि, गृह मन्त्रालय रवि लामिछानेले चाहिँ नि फेरि हाम्रो तर्फबाट अप्ठ्यारो हुन्छ भनेर हो कि, I don't know. तर यो लेनदेनमा रापा पनि प्रयास लाग्छ मलाई। त्यो हो भने त राप्रपा अब त गयो भने जुन पनि आशा पलाउँछन् यहाँ मुलुकमा, सुन्नु, फ्याक्ट्री नै खोले पनि आशा पलाउँछ, फ्याक्ट्री डुब्छ, यो कुरा गर्छ आशा पलाउँछ, त्यो डुब्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी आयो, कत्रो कत्रो आशा पलायो, अध्यक्षको यो काण्ड यो भइरहेछ। राप्रपा आयो, लिङ्गदेन आयो, बाबा जनजातिको त्यहाँ गयो, कत्रो आशा पलायो, त्यहाँ गयो। भने के भयो नेपालमा? अनि आखिरमा ब्याक टु मङ्गलबान, आखिरमा हामीलाई उही एमाले नै चाहियो या कङ्ग्रेसमा सुध्रिएको कङ्ग्रेस चाहियो, सुध्रिएको क्लिन अप गरेको कङ्ग्रेस चाहियो भनेपछि आखिरमा त के भयो? किन यो नयाँ नयाँ फ्याक्ट्री होस् कि, नयाँ नयाँ माने नयाँ नयाँ सङ्गठनहरू हुन् कि, नयाँ नयाँ शक्ति हुन् कि, किन चाहिँ यिनीहरू दिगो भएर बस्न सक्दैनन्? किन जनतालाई कुनै केही न केही गर्न सक्दैन? I don't know.
जस्तो त्यो जो व्यक्ति मरे डाक्टर साहब राप्रपाको आन्दोलनमा राजाले चाहिँ सहानुभूतिका केही शब्द कम्तीमा राज संस्था ल्याउनु पर्छ भन्ने कोणबाट आन्दोलन गर्दा दिवंगत बन्नुभयो भन्ने कोणबाट केही शब्द पनि दिएनन् भन्ने खालको नि आलोचना भयो।
ठिक कुरा हो, राजाले चाहिँ नि त्यो दिनु चाहिँ पर्थ्यो, तर त्यो गर्दाखेरि फेरि राजा के हुन्थ्यो भने राजा बिल्कुलै राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिले भन्ने कुरा हुन्थ्यो, अब प्रधान पार्टीसँग मिले भन्थ्यो।
राष्ट्रिय प्रजातन्त्र पार्टी
कुरा के भनेदेखि मैले तपाईँलाई भने राजा अहिले कुनैसँग मिल्न सक्दैन। त्यो मिल्ने बित्तिकै देखाउनु नेपालको जो नयाँ आउँछ ऊ डुब्दो रहेछ। अब दुर्गा प्रसाद राजा मिलिआयो भने देखाउने बित्तिकै के हुन्थ्यो भने दुर्गा प्रसाद मिलायो भने राजा मिलाउँथ्यो। तर राजाले मैले भने कुनै व्यक्ति या कुनै पार्टीसँग राजा अहिले मिल्या देख्नै हुँदैन। राजाको लोहर जनतामै यिनको कर्तव्यबाट चल्दै गयो भनेदेखि राजालाई फाइदा हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ नि राप्रपाले पनि राजाले चाहिँ नि जुन उसले उद्देश्यले अगाडि बढाएको छ त्यो पनि उही कमल थापा टाइम जस्तो हुन आँट्यो। राज संस्था लाज राजा, तर एउटा के ऊ हुने बित्तिकै राजा त राक्षस राक्षस भनेर कुरा आउँथ्यो, त्यही राजा चेतिसक्यो। कुनै पार्टीसँग चाहिँ नि अब चाहिँ नि त्यो उसकै समर्थन मात्रै म अगाडि बढ्छु भन्ने कुरा चाहिँ त्यो राजाले त्यो चेत्यो। कमल थापाको टाइमदेखि मेरो विचारमा राजा सशङ्कित भए।
जस्तो योभन्दा अगाडि राजनीतिक दलहरूले भाषण गर्ने ठाउँ त्यो खुला मञ्चमा अहिले बालेन शाहले सिप सिकाउने भनेर सिप अभियान चलाइरहेका छन्। 15,000 युवाहरूलाई उनले तालिम दिने, 2081 सालबाट 2081 जनालाई त्यो चाहिँ रोजगारको कुराहरू लिएर जुन हिसाबले काम अगाडि बढाउँदैछन्। तर केपी शर्मा ओलीले चाहिँ बालेन शाहलाई कटाक्ष गरिदिरहेछन्, यो चाहिँ सिप उद्यममा लाग्ने हो, सफा बनाउने हो काठमाडौँ, यो डोजर चलाउने होइन भन्ने कोणबाट यो डोजरको प्रसङ्ग यता झिकिरहेछन्। यो काम सङ्घीय सरकारको हो कि एउटा स्थानीय तहका एउटा मेयरले गरिदिनु पर्ने काम हो डाक्टर साहब, के हो?
यो जुन अहिले जुन सिपको तालिमको नै बालनले जे गरेछ बिल्कुल ठिक गरेछ।
हजुर हजुर
माने जनताको नेसेसरी जे छ उसले गर्यो। जनताले के चाहेको छ? काठमाडौँका जनता हुन्, उनीहरूले के चाहेको छ उसले त्यो गर्यो। यसमा ओलीजीको टाउको दुखाउने कुरै छैन, किन टाउको दुखाउने? माने बालनले शिक्षा स्टुडेन्टलाई पनि गरेका छ म सुन्छु, बिरामीलाई पनि गरेका छ, सिप राखेको छ भन्छ।
हो।
अब सिप पनि छ, माने यो त एकदमै करेक्ट हो। यिनीहरूले त जनताको लागि गरे नि त, त्यो जनताको लागि कसैले गर्छ भनेदेखि पावर छ, उसमा पैसा छ, उसले गर्छ, किन नगर्ने? म यसमा चाहिँ कसै टाउको, मैले कुनै नेपालीलाई फाइदा के गरेँ भनेदेखि ए त किन गरिस्, यो तैँले गर्ने काम हो। जस्तो म आज डक्टर हुँ, म डक्टर हुँ, कहिलेकाहीँ हामी च्यारिटी गर्छौँ। यसपालि पनि अब अहिले म इक्जाम्पल दिउँ मलाई, अहिले अक्षय तृतीया दिनमा चाहिँ नि हाम्रो चितवनमा एउटा चिपाङको चाहिँ नि टाढा माने एउटा स्कुल छ, प्योर चिपाङको, त्यहाँ 116जना विद्यार्थी रहेछन्। तिनीलाई हामी अक्षय तृतीया दिनमा चाहिँ नि तिनीहरूका त्यहाँ लुगा फाटो बाँड्ने ओर्ने युनिफर्महरू बनाएर हामी दिँदैछौँ। अब यसको मतलब के, तपाईँ काठमाडौँ बस्ने मान्छे, तपाईँ ललितपुर बस्ने मान्छे, चिपाङ गएको किन गएको? तपाईँ त डक्टर मान्छे, के खानु यो नेपालीलाई चाहिँ फाइदा गर्न गएको? तपाईँ त डाक्टरीबाट दिनुहोस् न फाइदा, तपाईँ त्यहाँ त्यो लुगा बाँड्नुहुन्छ भने मलाई कसै म के जवाब दिनु? त्यो चाहिँ ओलीले त्यति ठुलो नेता भएर त्यसरी बोल्नु, जसले पनि नेपालीलाई फाइदा दिन्छ, जसले पनि, म विदेशी भन्दिनँ, नेपाली, जुन नेपालीले पनि अर्को नेपालीले उपकार गर्छ, माने परोपकार पुण्याय पापाय पर पीडन भने होइन र, जसले असल परोपकार गर्छ त्यही नै धर्म हो, जसले परोपकार गर्दैन त्यो अधर्म हो। भनेदेखि बालनले कुनै नेपालीको समूहलाई नै अगाडि म सुन्छु 15,000 भनेको थियो, 40,000भन्दा बढ्ता मान्छे आएछन्। अब उसले त्यो मिलाउनु पर्छ नि। तर शिक्षा माने स्टुडेन्टको लागि गर्यो, बिरामीको लागि गर्दैछ, अब यो सिपमूलक काम के आपत्ति भयो? एकदम राम्रो कुरा भयो। त्यसैले ओलीजीले चाहिँ नि यस्तो कुरामा चाहिँ नि तपाईँ चाहिँ राष्ट्रिय मुद्दामा चाहिँ जानुहोस्, लोकलमा कसले के नेपालीको हितको लागि के गर्छ भनेदेखि तपाईँका भाषण छ समृद्ध नेपाल सुखी नेपाली। अब यहाँ सुखी नेपाली र समृद्ध बनाउँदैछ बालनले, तपाईँलाई के आपत्ति हो? तपाईँकै बोली उसले ल्याएछ, तपाईँले भन्नुपर्छ कि वेल डन बालन, तिमीले मेरो बोली चाहिँ नि तिमीले ग्रासरुटबाट गर्यौ, मलाई खुसी लाग्यो, त्यो भन्नुपर्छ त। पोलिटिसियनले फाइदा उठाउनु पनि जानुपर्छ, खालि भाषण र नाराबाट त होइन नि। बालनले गरेको कुरा राम्रोलाई राम्रो भन्न सक्ने हिम्मत गर्नुपर्छ, ओली त्यो गर्नुपर्छ।
अब डाक्टर साहब त्यसो भए यो प्रकरणको चाहिँ अन्तिममा छौँ। जस्तो अबको आगामी राजनीतिक लाइन वामपन्थीहरू एक हुने प्रबल सम्भावना, किनभने चीनले नेपालमा स्थिर सरकार भएको हेर्न चाहन्छ भन्ने कोणबाट विषय आइरहेको छ।
हो।
त्यो घटनाक्रम त्यो दिशातर्फ अगाडि बढ्छ कि बढ्दैन? सँगै नेपाली काङ्ग्रेसको आगामी दिनमा यही परिस्थिति रह्यो भने उसले त आफ्नो एउटा आधार क्षेत्र पनि गुमायो, के अभिगत हुन्छ डाक्टर साहब?
नेपाली कङ्ग्रेसमा इमिडिएटली शुद्धिकरणको चाहिँ नि क्याम्पेन चलाउनु पर्यो। उनीहरू के समिति हो कि महासमिति हो कि उच्च समिति गर्नुहोस् के हो, कुन चाहिँ नि तिनीहरूको भने सेम सिस्टम छ जसबाट अहिलेका नेतृत्वलाई फ्याँक्ने। त्यो नफ्याँकिकन कङ्ग्रेसको भविष्य अब छैन। क्लियर कट भन्छु म, कङ्ग्रेसको भविष्य अब छैन, उनको यो अहिलेको नेतृत्व फ्याँकेनन् भने पहिलो त्यो। दोस्रो कुरा डेफिनेट प्रबल सम्भावना छ, चाइना एकदम लागि परेको छ। अघि तपाईँले सोध्नु भएको थियो विदेशीको हात कति हुन्छ, कहिले पनि नेपालमा थिएन, सधैँ थियो। एउटा मान्छे हुन्छ भन्दैमा होइन, अहिलेको डेमोक्रेसीमा भइरहेको छ। भए पनि कङ्ग्रेस त भर्खर भर्खर आएको चाहिँ त्यो टाइममा 7 सालमा त एम्बेसडर त इन्डियन एम्बेसडर बस्थ्यो क्याबिनेट मिटिङमा। भनेपछि अहिले त म देख्छु चाइनिज चाहिँ लागि अस्ति उसले बोल्नै नपर्ने ठाउँमा ठुलै चाहिँ चाइनिजको नेताले चाहिँ बोलेको चाहिँ नेपालमा हामी स्थिर चाहिँ कम्युनिस्ट सरकार देख्न भनिदियो। भनेपछि उनीहरू कतिसम्म त्यसमा उनीहरूले प्रयास गरेका छन् किन उनलाई नेपाल एउटा बफर चाहिएको छ इन्डियासँग, इन्डियाको अगेन्स्टमा उनलाई बफर चाहिएको छ र नेपाललाई उनीहरू एनी how communist देख्न चाहन्छ। तर कुरा के भने उनले देख्न चाहन्छ, हामी देख्न चाहन्नौँ। मैले आज ओली त देख्न चाहन्छु, तर ओली चाहिँ नि प्रचण्डसँग देखाए म चाहन्न। म ओली त म पनि देख्न चाहन्छु, किन ओली कम्युनिस्ट भए पनि एक प्रकारको लाइन धारमा आएको पऱ्यो। तर यहाँ त अर्को त कस्तो पऱ्यो भनेदेखि कहिले उथल पुथल रोजिँदै ल्याउँछु, कहिले 1 लाख मान्छे उतारेर चाहिँ म आन्दोलन चलाउँछु भन्छ, कहिले चाहिँ नि यस्तो गऱ्यो भनेदेखि इँटको सट्टा जवाब चाहिँ पत्थर हान भन्छ। त्यस्तोमा त्यस्तो यो त माओवादीको जनयुद्धको चाहिँ मनस्थिति भएको प्रधानमन्त्री या पार्टी म कसरी एक्सेप्ट गरौँ? त्यसैले चिनले भन्नु ठिक छ किन उसको आफ्नो स्वार्थको लागि, तर हाम्रो स्वार्थ के त? हाम्रो स्वार्थ भनेको ओली यस कम्युनिस्ट गठबन्धन नो, आजको दिनमा त्यो चाहिँ हुँदैन। यो मनस्थितिको माओवादी, यो नेतृत्वको मनस्थितिको माओवादीसँग चाहिँ नि अहिले नेपालले चाहिँ नि त्यो खालको चाहिँ नि गठबन्धन हामी चाहँदैनौँ।
त्यसो भए अब जस्तो भारतमा जुन चुनाव भइरहेको छ डाक्टर साहब, र चिनको यो अहिले रिफ्लेक्सनपछि त्यो एक किसिमको प्रतिक्रियापछि भारतमा भइरहेको चुनावमा आगामी नतिजा एक किसिमको प्रक्षेपण गरिसकिएकै नतिजा पनि छ, भलै नतिजा कुन रूपमा आउला। त्यहाँ फेरि नरेन्द्र मोदी प्रधानमन्त्री बन्दै गर्दा नेपालको राष्ट्रिय राजनीतिमा चाहिँ त्यसले पार्न सक्ने प्रभाव कतिको रहन्छ डाक्टर साहब?
हामीले अहिले भारतको राजनीतिबाट हामीलाई के प्रभाव पार्न सक्छ भने विश्लेषण गर्नै पर्दैन। भारतले चुप लाएर बसे पनि हामी निर्भर छौँ, उपाय नै छैन। ओपन बोर्डर हाम्रो छ, रोटी बेटीको सम्बन्ध छ, कामदार उता छन्, उताको यता छन्। हाम्रो चाहिँ नि को एक पोइन्टमा त कस्तो छ भने त्यो तराईमा एक पोइन्टमा त को नेपाली र को इन्डियन भन्न पनि सकिँदैन। भनेदेखि भारतमा को चाहिँ नि प्रधानमन्त्री आउँछ र चाहिँ नि हाम्रो चाहिँ राजनीतिमा केही फरक पर्छ भनेर पर्दैन। तर हो यो कुरा पक्का हो कि चाहिँ नि भारतमा मोदी जितेर आयो भने बीजेपीले जति हामीलाई समर्थन देला, हाम्रो प्रगतिमा जति टेवा दिएर हाम्रो बुद्धि पुर्याएर टेवा लिन सक्यौँ भने इन्डियाको गेन आर्थिक उनको उन्नतिमा हामीले बुद्धि पुर्याएर त्यो इन्डियासँग लिन सक्ने हो भनेदेखि त्यो जति बीजेपीको सरकारसँग सकिन्छ त्यो अरू कुनै सरकारसँग हामी सक्दैनौँ। बीजेपीले हृदयदेखि नै यहाँ दिन्छ, किनभने यहाँ बाहुल्य हिन्दूको र बुद्धिस्टको र हाम्रो चाहिँ नि विभिन्न हाम्रो चाहिँ मौलिक धर्महरूको यहाँ चाहिँ अहिलेसम्म जे भए पनि वर्चस्व छ। उनले जति हामीलाई सफ्ट गर्न हामीलाई छ त्यो चाहिँ अरू भारतमा थियो। सो बीजेपी आओस् कि नआओस्, नेपाल यसै पनि भारतमा निर्भर छ। अब चाइनाको कुरा गर्ने हो भनेदेखि चाइनाको डेफिनेटली यहाँ इन्फ्लुएन्स धेरै छ। त्यसले भारतले एक प्रकारले अहिले नेपालबाट हात झिकेको छ, औपचारिकता पुरा गरेको छ, त्यति मात्र हो, त्योभन्दा अगाडि चाहिँ उसले गरेको छैन। त्यसैले भारतमा मोदीले जित्यो भनेपछि हाम्रो बुद्धि यो हुन्छ कि चाहिँ नि दुईतिर ठुला ठुला चाहिँ आर्थिक नेसन उठिसकेका छन्। चाइनाले त अब कम्युनिस्ट सरकार छ दिइ नै हाल्ला, तर भारतबाट हामीले जति सक्छौँ उनीसँग सहयोग आर्थिक लिनपर्छ। उनलाई बेफाइदा हुने कुरा पनि हामी गर्नु हुँदैन, उनले पनि हामीलाई हितै मात्रै गर्नुपर्छ। सो हाम्रो उनीसँग व्यवहार चाहिँ नि जोसुकै आओस् हित र हितको व्यवहार हुनुपर्छ। हामीले चाहिँ उनलाई हित त हामीलाई मात्रै हित गरेर भने त्यो चाहिँ हुँदैन। यो ओलीजी जुन पहिला आउन गर्नुभयो हित हित गरिदिनु भयो, त्यसले त हामी भारतलाई चिराएर त हाम्रो प्रगति हुनै सक्दैन, पक्का पक्का असम्भव छ। अब भारत भने अहिले हाम्रो दुईवटा एयरपोर्ट किन नचले? आज हाम्रो पोखराको एयरपोर्ट र भैरवको एयरपोर्ट किन नचले? चाइनाले त्यो चल बनाइदियो, चाइनाले छ, उसले खै त चलाउन सक्यो त, इन्डियाले रोकिदियो। सो इन्डियासँग त इन्डिया चुप्प लगाएर बसेको हुन्छ। हामी भर परेका छौँ इन्डियासँग, के गर्ने? हाम्रो स्थिति त हामी इन्डियाबाट तिनतिर लग छौँ, चाइना एकतिर मात्रै छ। भनेदेखि उसले आज यति मात्रै सोच्नु चाहिँ नि दुईवटा एयरपोर्ट किन चल्न हाम्रो, चाइनाले त बनाइदियो खै त। भने भारतले केही बोल्न पर्दैन, तर हाम्रो बुद्धि यो हुन्छ कि उनको प्रगतिमा हामीले फाइदा उठाउँ, साथसाथै चाइनाको प्रगतिमा पनि हामी फाइदा गरौँ, हामी फाइदा उठाउँ, त्यति मात्रै कुरा हो। तर भारतको इलेक्सनले चाहिँ नि बीजेपी जित्छ, हेर्नुहोस्, जित्यो भनेदेखि हाम्रो काम चाहिँ अब आगामी 5 वर्षको लागि चाहिँ नि हामीले चाहिँ नि उनीहरूसँग राम्रो सम्बन्ध कायम गरेर झुक्नु पनि पर्दैन, भिख मङ्गाको माने भिखको भाँडो लग्नु पनि हुँदैन, आत्मसम्मानको साथ छ उनीसँग हामी तपाईँलाई के गर्न सक्छौँ, तपाईँको हित के हुन्छ, हाम्रो हित के छ, हामी बसेर गरौँ भनेर त्यो हिसाबले हामीले गर्नुपर्छ। तर यो पनि बुझ्नुपर्छ ऊ हामीमा धेरै शक्तिशाली, धेरै ठुलो, एन्ड हरेक क्षेत्रमा धेरै, तर धर्मकोमा चाहिँ नि हामी उनीभन्दा श्रेष्ठ छौँ, यो बुझ्नुपर्छ। कि धर्म उनीहरू त बीजेपी धार्मिक हो, हामी त्यो हिसाबले त नेपालको धर्म र संस्कृति त उनीभन्दा कुनै कम चाहिँ छैन। धर्मको हिसाबले हेऱ्यौँ भने त हामी सनातन धर्मको त शिरमा छौँ नि त। त्यसैले उनले त्यो बुझेका छन्, नत्र भने केदारनाथ किन आउने, केदारनाथबाट पशुपतिनाथ किन आउँछन्, मुक्तिनाथ किन आउँछन्, हामी किन उता जान्छौँ? भनेदेखि यो हाम्रो मेलमा चाहिँ नि हामी ताज हौँ सनातन धर्म।
जनता जनता बिचको मेलमा तल बसेर
हामी चाहिँ नि तर हो आर्थिक हामी कमजोर छौँ, साइज कमजोर छ, पपुलेसन कमजोर छ, इकोनोमी कमजोर, तर धर्ममा चाहिँ नि हामी अझ पनि हामी श्रेष्ठ नै छौँ। हाम्रो मौलिक धर्महरूमा अझ हामी पनि यसमा श्रेष्ठ नभने पनि हामी उनीसँग इक्वल हिसाबमा हामी जान सक्छौँ र बीजेपीको धर्म नै उनीहरूको चाहिँ मेन बेस भएको हुनाले त्यो फाइदा हामी उठाउन सक्छौँ।
डाक्टर साहब, जाँदा जाँदै यो सन्दीप लामिछाने राष्ट्रिय खेलाडी पनि हुन्, म षड्यन्त्रको शिकार भएँ, म सबैको नाम सार्वजनिक गर्छु, मलाई यस्तो षड्यन्त्रमा भूमिका खेल्नेहरूलाई पनि भगवान्ले आशीर्वाद दिउन्, यो खालको उहाँले सामाजिक सञ्जालमा उल्लेख गरेर बसिराख्नु भएको छ। सन्दीप लामिछाने उप कसले त्यस्तो षड्यन्त्र गर्यो होला अथवा उहाँले आफ्नै कर्मको फल भोग्दै हुनुहुन्छ?
अहिले मैले हेर्दाखेरि त्यस बेलाको सबै कुरा मिडिया हेर्ने हो भनेदेखि क्लियर कट आएको छ, सब त्यो भिडियो नै आएको छ। गर्दाखेरि त कोही त्यसो षड्यन्त्र गरेर उसलाई महरालाई षड्यन्त्र फसाएको हो। महराको बारेमा त पक्कै भन्न सक्छु म, उनलाई राम्रैसँग माथि पुगेका उनीहरूले चाहिँ षड्यन्त्र गराएर फसाएकै हो महरालाई। तर सन्दीप लामिछाने त्यो होइन, ऊ सबै त्यस बेलाको कुरा गर्ने हो भनेदेखि सन्दीपले आएर चाहिँ नि यो रोइ रोइ भन्नु चाहिँ नि कामै छैन। बरु उनले के भन्नुपर्छ भनेदेखि मेरो मुद्दा छिटो छिनोफानो गरिदेऊ र म क्षमा प्रार्थी छु। उनले क्षमा बरु माग्नु, कोर्टसँग क्षमा माग्नु नै उचित हुन्छ, सरकारसँग क्षमा माग्नु उचित हुन्छ। किन सरकारको पनि त टाइम टाइममा चाहिँ यो कुन कुन चाहिँ रिहा पनि गर्छ नि होइन, प्रिजनरहरूलाई छोड्छन् भने त्यसै त्यो माग्नु पऱ्यो। तर उनको त्यो बेलाको सबै त्यो मिडियाको कभरेज, सिसिटिभीको कभरेज, त्यसको होटलमा गएको बसेको निस्क्या सबै हेर्दाखेरि त कसैले षड्यन्त्र गरेर फसाएको जस्तो देखिँदैन हो। अब उनी माथि पुगेका थिए, अब त्यो केटीले अब उमेर नपुगेका केटी भनिएको छ भनेदेखि अब त्यो एउटा केटीले कति पो षड्यन्त्र गरी होला, या उसका भाइ दाजुभाइले कति गरे होलान्, तर किन फस्या त? फस्नु हुँदैन थियो। तर यो जुन उनले जुन किसिम अहिले भने नि ए यस्तो भयो उस्तो भयो रोइरहेका छन्, त्यो चाहिँ मेरो विचार त्यो अहिले चाहिँ एउटा रुदन मात्रै हो। तर अन the other hand गलत थियो भने भन्नुपर्छ, मेरो गलत थियो, मलाई चाहिँ मैले जति मैले सजाय भोग्नु छ अब प्लिज अब चाहिँ मलाई सजाय भोगेँ यति, अब मलाई चाहिँ सकेसम्म राज्यको जे व्यवस्था छ म त्यसमा चाहिँ नि मैले पनि भाग पाऊँ होइन भनेर भइहाल्छ। त्यसो गर्नु नै उचित हुन्छ, न कि अहिले पनि म निर्दोष छु, मलाई कसै षड्यन्त्रमा फसायो भने त्यो भन्दै गए त उही फस्दै फस्दै उही रवि लामिछाने जस्तै हुन्छ। उपेन्द्र लामिछाने ऊ जस्तो अब रविले पनि क्लियर गरेर नाम छैन, म एकदम ठिक, अब खै जीबी राई मात्रै छ भन्दाखेरि त उनी फस्दै गएका छन्। रवि लामी सन्दीपले पनि त्यही हो कुरा, त्यो चाहिँ भन्नु हुँदैन। दोषी थिए, स्योर दोषी हुन्, उनले खालि अब माफी माग्नु र चाहिँ सरकारसँग गुहार गर्नु मात्रै, अरू उपाय छैन। र यसरी चाहिँ मलाई षड्यन्त्र गरेर फसायो भन्ने काम छैन। हो, महराले त भन्न सक्छन्, महराको चाहिँ भिन्दै छ।
यो लामिछाने बडो जोडियो पनि डाक्टर साहबले राम्रो जोड्नु पनि भयो। जीबी राईलाई पक्राउ गरेदेखि त सबै टुङ्गिन्थ्यो होला रवि लामिछानेको हकमा। ती व्यक्तिलाई पक्राउ गर्नलाई भएको प्रगतिको विषयमा पनि गृहमन्त्री मौन छन्। अहिले बाहिर कतिपय व्यक्तिहरू बरु त्यो जीबी मारिन्छ होला तर नेपालमा ल्याइन्न है, यो खालको तर्कमा पुगेको छ सरकार भन्ने खालका पनि आशंकाहरू गरिरहेका छन्। होइन भने त पक्रिहाल्थ्यो नि पनि भन्दैछन्। के देख्नुहुन्छ डाक्टर साहब यो पाटोमा?
डेफिनेटली जीबी राईलाई यहाँ फर्काउने कसैले प्रयास गर्दा पनि गर्दैन, चाहँदा पनि चाहँदैन। किनभने जीबी राई फर्केर उसले बक्यो भनेदेखि उसले आफ्नो हिसाबबाट उसले रिसाएर भए पनि बक्यो भनेदेखि चाहिँ नि यी सबै फस्छन्। त्यसैले यो कोही चाहँदैन, न त सरकार न त रवि लामिछाने कोही चाहँदैन, यो पक्का कुरा छ। तर उनलाई त्यहाँ मनाउन फकाउन खोज्छन्। मैले भने साम दाम दण्ड भेद, उनलाई ललिपप खुवाएर हुन्छ कि हेर्नु तपाईँलाई केही हुँदैन, तपाईँ त खालि हाम्रो अगेन्स्टमा नबकिदिनुहोस्, पैसा सबै तपाईँले नै खाएको भन्नुहोस्, बरु तपाईँ केही पैसा फर्काइदिनुहोस् भनेर त्यसै उनीलाई मनाउन सक्यो भने तब केही न केही हिसाबले फर्काएर ल्याउलान्। तर नत्र भने उनलाई ल्याउने प्रयास पनि हुँदैन। यो चाहिँ नि अब त्यहाँ अब हेर्नुहोस्, अब बाहिर बसेका छन्, उनलाई चाहिँ नेचुरली माने उनीमाथि केही प्रहार हुन त सक्छ, तर नेपालको स्थिति त्यति स्ट्रङ, नर्थ कोरिया हामी होइन, हामी नर्थ कोरिया होइन किनभने हामी त्यसो कसैलाई माथि खतम नै पाएन, त्यो हाम्रो त्यो क्षमता पनि छैन। हामी त्यो गर्दा पनि हाम्रो त्यो धर्म संस्कृति गर्न पनि दिन्न हो। साम दाम दण्ड भेद दिएर चाहिँ नि उनलाई थिलो थिलो पारेर ल्याउनु पनि सकिन्छ, प्रफुल्ल टन्न खुवाएर पनि ल्याउन सकिन्छ। अब तर्साएर धम्काएर चाहिँ नि ल्याउन अलिकति गाह्रै पर्ला। त्यसै जीबी राईलाई ल्याउन आज कोही पनि चाहँदैनन् र ल्याउने प्रयास पनि गर्दै गर्दैनन्। कहिले हामी ल्याउन सक्दैन भन्छन्, कहिले कहाँ छ थाहा छैन भन्छन्। यो सबै गोलमटोल कुरा हो। त्यो कुरा के भने उनले आउने बित्तिकै पोल खोल्ला पनि डर यो सरकारले पनि परेको छ, रवि लामिछाने परेको छ, गृह मन्त्रालयले परेको छ।
यो गर्दैनन् त्यस्तो हुँदैन भन्ने पार्टमा जस्तो यो बिचमा वाइवाई चाउचाउको विषय आयो डाक्टर साहब, सिजी फुड्स चाहिँ अखाद्य भन्ने कोणबाट विषय आउँदै गर्दा हिजो मात्रै के विषय आयो भनेदेखि त्यहाँ चाहिँ केही अज्ञात समूहले गएर तोडफोड गरेको सिजी फुड्समा भन्ने पनि कुराहरू आयो। यसमा चाहिँ नि के लाग्यो डाक्टर साहब? यो वाइवाईलाई लिएर विवाद पनि भइरहेको थियो, अहिले यो खालको घटना आएको छ।
यसै यसरी चाहिँ नि कुनै पनि यति ठुलो कम्पनी, फेरि यो वाइवाई जुन छ नि, मैले थाहा छ चौधरीहरूको यो वाइवाई संसारभरि फ्याक्ट्री छ अरे, फ्याक्ट्री छ अरे, मैले बन्छ पनि अन्त यहाँ पनि बन्छ, अरू मुलुकमा बन्छ।
40वटा देशमा जान्छ।
उनीहरूले फ्याक्ट्री नै खोलेका छन्, अन्य मुलुकमा फ्याक्ट्री खोलेका छन्। भनेदेखि पनि अन्य मुलुकमा चाहिँ असाध्यै कडा कन्ट्रोल हुन्छ नि, उनले जानी जानी के खाना चलेको छ, चलेको फुड छ, नचलेको फुड भए त यो मिसायो त्यो मिसायो आकर्षण, चलेको फुड छ भनेदेखि त्यसमा यो छ भनेर कसैले भन्छ भने म भन्छु पहिला प्रुफ देखाऊ। त्यो ब्याच डेफिनेटली उनकै कम्पनीबाट आएको ब्याच हो, नम्बर 1। त्यहाँ यो नक्कली पनि हुन्छ, वाइवाई त नक्कली छ्याप छ्याप्ती छन् नि त होइन, त्यो उनको ब्याच उनको फ्याक्ट्रीमा निस्केको ब्याच पक्का गर। त्यसपछि के के केमिकल हो त्यो हामीलाई पक्का त्यो ओपनली भन्नु पर्यो
त्यो त बालेन शाहले नै पनि एउटा रियाक्सन दिएको देखिन्छ कि ल्याबमा लगेर टेस्ट गरिसके पश्चात मात्रै दोषी करार गरिएको हो भनेर।
हो। त्यो उनले सेकेन्ड पोइन्ट भने, मैले फर्स्ट पोइन्ट के भने त्यो वाइवाई त्यो जुन बिच्या छ त्यो उसले पाएका छन् त्यो डेफिनेटली चौधरी ग्रुपको फ्याक्ट्रीबाट आएको हो कि होइन, किनभने उनको दोकानमा गएर कसै हाल्दा पनि हुनसक्छ नि नक्कली। त्यसपछि फसाउनु त यति ठुलो चाहिँ नि धनी समूहलाई त ब्ल्याकमेल गर्न सकिँदैन। र याद छ त मलाई एकचोटि उताले हाम्रो के न्याय सडकमा त्यो एउटा अहिले पनि त्यो पछमा समोसा बेच्छ नि, त्यो टिकटक हो कि टिपटप हो कि के भन्थ्यो, समोसा यस्तो मिठो छ, यस्तो मिठो समोसा भए एक दिन त्यहाँ मुसाको पुच्छर पाइयो भनेर त्यसको बर्बाद माने व्यापारै बर्बाद भयो, वर्षौँसम्म बर्बाद भएछ, अहिले बल्ल फेरि ल्याएछ।
टिपटप
त्यस्तो हुन्छ। त्यसैले त्यो पहिला बालेनले हो जुन प्याकेट उनीहरू स्टडी गराए त्यो होला, तर त्यो प्याकेट चौधरी ग्रुपको फ्याक्ट्रीबाट नै आएको हो कि त्यो पहिले क्लियर गर, त्यो नभए हुँदैन। नक्कली चाउचाउ धेरै छ अहिले उसमा, र फेरि उसले त संसारभरि चलेको छ, नेपालको लागि चाहिँ भने उसले किन हाल्थ्यो, अन्य मुलुकमा त सबै फुड टेस्टिङ नै हुन्छ नि, त्यसले त्यो केही अलिक कुरा मिलेन। ओके भइगयो ल भइगयो अरे, त्यो पनि मैले माने भइगयो, बालेनले भनेको ठिक हो, उनी डेफिनेटली त्यो नेपालमा चौधरीको फ्याक्ट्रीबाटै आएको चौधरीले बनाएको त्यो कुरा रहेछ भनेदेखि मैले जवाब दिनु पऱ्यो। त्यसपछि तिमीले 2 लाखमा जरिमाना किन गर्यौ, 2 लाख किन? त्यो त यति मान्छेलाई असर पारे होला त्यसले,
म्याक्सिममै त्यति रहेछ रे डाक्टर साहब, त्यही भएर अधिकतम त्यतिसम्म भनेपछि अधिकतमै गऱ्यो सिद्धियो भन्ने कुरा।
त्यो त गर्न पाइन्न। त्यो अझै कसरी हुन्छ जब कि चाहिँ एक एक मान्छेको चाहिँ ज्यानको मूल्य छैन। यहाँ शहीद घोषणा गर्दाखेरि 10 लाख हुन्छ, शहीद घोषणा एकजना मर्दाखेरि शहीद घोषणा गर्दाखेरि 10 लाख हुन्छ। यहाँ त त्यो अगर विषादी हो र त्यो चौधरीकै कम्पनीबाट भएको छ भने त्यो त आज मर्दैन, 10 वर्षपछि मर्छन्। कसै हार्ट एट्याकबाट, कसै ब्रेन उसबाट, कसै स्ट्रोकबाट, कसैले चाहिँ अपाङ्ग भएर मर्छन् त्यहाँ भनेदेखि अनि त्यो मूल्य कहाँको त? अनि 2 लाखमा छुट्ने त्यो के कुरा गरेको थियो? यहाँ त माने 10 करोड, 20 करोड, 50 करोडको कुरा आउँछ, 100 करोडको कुरा आउँछ। त्यो बालेनले के गरेको थियो? अब त्यति मात्रै गर्नु थियो भने तिमीले के खान गरे? 2 लाख मात्रै जरिमाना गर्नु थियो भनेदेखि तिमीले यत्रो बेइज्जत किन गरे? गर्ने कामै थिएन। तर अन the other hand चाहिँ नि मेरो भनाइ संसारभरि फैलिएको फ्याक्ट्री पनि छ नि यिनीहरूको हो। सो यिनीहरूको फ्याक्ट्री नेपालमा जब यत्रो चलेको छ त्यो चाहिँ उनले किन त्यहाँ विषादी हाल्छन्? हाल्यो भनेदेखि हामीलाई देऊ, हामीलाई पनि थाहा हुनु पऱ्यो। तर मेरो भनाइ ल्याबले त देखायो यो छ, त्यो पनि हामीलाई चाहियो, के के हो भन्ने कुरा, के के पोइजन हो भने। तर मेरो भनाइ क्लियर पहिले यो हुनुपर्छ, त्यो प्याकेट चौधरी ग्रुपको फलानु दिनको फलानु त्यो लेखा हुन्छ नि मितिको, जेन्युइन हो कि त नक्कली छाप लगाएर नक्कली भने मलाई थाहा छ नेपालमा अहिले मेड इन चाइना भनेर त्यहाँ स्ट्याम्प लगाउँथे, यहाँ लुगा बनाउँछन् मेड इन चाइना बनाउँछ, यहाँ लुगा बनाउँछ मेड इन बङ्गलादेश भनेर, नेपालमा लेख्दैन नि, हाम्रो थाहा छ नि यहाँ त जे पनि विदेशमा बनाएर छाप लगाउँछ। त्यसैले चौधरी ग्रुपको यहाँ बनेकोमा चाहिँ त्यो चौधरी त्योबाट होइन नक्कली हाल्ने हुन्छ, त्यो बालन त्यो पनि क्लियर गर्नु पर्यो। किनभने मेरो दिमागमा जाएन कि यत्रो यत्रो इन्डस्ट्री खोलेको ग्रुपले नि त्यति जाबो र वाइवाईमा चाहिँ नि नक्कली माने के त्यो विषादी हाल्छ बाबा।
त्यो सिजी फुड्समाथि जुन हिसाबले तोडफोड गरियो नि डाक्टर साहब, जाँदा जाँदै किन तोडफोड गर्यो होला त्यो अध्यक्षलाई?
त्यो त नेचुरली त्यो त त्यो एक किसिममा जसले भन्नु कसैले चाहिँ साँच्चीकै यो उनै गरे हो, ब्ल्याकमेलले गर्न खोज्यो भने त नेचुरली नेक्स्ट स्टेप तोडफोड त हो नि। त्यो प्रेसर दिनलाई चाहिँ नि हामीले हुनसक्छ नि तिमीले हामीलाई यति पैसा देऊ नत्र भने भएको छ नि यो कुरा, औषधिहरूमा भएको छ यो कुरा। यहाँ मात्रै होइन, विदेशमा पनि औषधिहरूमा चाहिँ नि धेरै चलेको औषधिमा चाहिँ नि त्यहाँ हालेर चाहिँ नि ब्ल्याकमेलको चिठी पठाएर चाहिँ नहुँदाखेरि चाहिँ माने के यो हाम्रो त्यो सुपर मार्केटमा पनि त्यो विषादी हालिदिएको छ चलेको उसमा मार्केटिङ गरेको कुराहरूमा चाहिँ यो संसारमा यो भएको छ यो कुरा।
त्यसैले यो नभए भन्न सकिँदैन। तोडफोड गरेपछि चाहिँ नि झन् बढ्ता चाहिँ नि प्रेसर आउँछ भन्ने कुरामा थियो। तर यो क्लियर हुनु पर्यो। यसरी चाहिँ नि सत्य हो भने पनि हामीलाई चाहियो, असत्य हो भने पनि सत्य कोही असत्य चाहिँ नि गर्न हुँदैन, त्यो क्लियर हुनु पर्यो।
के के विषय हो क्लियर हुनु पर्यो। हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त।
Thank you.